परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, हामीलाई वास्ता फिक्री गर्ने परमेश्वर हुनुहुन्छ, हाम्रा पापहरूलाई धोई पखालिकन शुद्ध गरेर पवित्र गरेर स्वर्गमा लानको लागि प्रतिज्ञा गर्नुहुने परमेश्वर हुनुहुन्छ। यसरी प्रतिज्ञा गरेर ढुक्क बनाउने कोही कसैले संसारमा गर्न सकेको छैन, एकले मात्रै गर्नुभएको छ, उहाँ प्रभु येशू हुनुहुन्छ। उहाँको नाम सर्वोच्चमा विराजमान छ, उहाँ मसाया हुनुहुन्छ। त्यसैले मसाया येशू ख्रीष्टको नाममा तपाईहरु जतिजना जुममा जोइन हुनुभएको छ, जतिजना फेसबुकबाट हामीलाई हेर्दै हुनुहुन्छ, जतिजनाले युट्युबबाट अहिले हामीसँग हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई म हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। परमेश्वरको महिमा भएको होस्। तपाईलाई थाहा छ हामीलाई परमेश्वरले किन यहाँ चाहिँ संसारमा पठाउनु भएको छ। परमेश्वरले हामीलाई पठाउनु भएको छ के गर्नको लागि? परमेश्वरको मिसन गर्नका लागि, यानि कि परमेश्वरको मार्गमा हिँड्नको लागि। मिसनले के सिकाउँछ हामीलाई? परमेश्वरको मार्गमा हिँड्नु र हिँडाउनु। हामीलाई के छ सिकाउने कुरा? परमेश्वरको मार्गमा हिँड्नु अनि हिँडाउनु। कुन मार्गबाट हिँड्ने? चर्चको मार्गबाट हिँड्ने, मण्डलीद्वारा हिँड्ने। किनभने परमेश्वरले के गर्नुभएको छ? पहिला इजरायल बनाउनु भयो, अनि इजरायलबाट अहिले सारा संसारमा इजरायल रूपी चर्च बनाउनु भएको छ। यो चर्च कसले बनाएको? परमेश्वरले बनाएको। यसको शिर को छ? प्रभु येशू हुनुहुन्छ। त्यस कारणले गर्दा यी जति चर्चहरू छन्, हामीले देखेका मण्डलीहरू कसका हुन्? यी सम्पूर्ण मण्डलीहरू, चर्चहरू चाहिँ सबै प्रभु येशूका हुन्। अनि हामीसँग र प्रभु येशूसँगको सम्बन्ध के छ? पिता र सन्तानको। त्यसकारण यी सबै चर्चहरू एउटै पिताको हो। त्यसकारण यी सबै चर्चहरू हाम्रा हुन्। आमेन। त्यसकारणले एउटा चर्चलाई परमेश्वरले के भन्न चाहनुहुन्छ? चर्चलाई उहाँले विवाह गरेर लान चाहनुहुन्छ, यानि कि चर्चलाई उहाँले स्वर्गमा लान चाहनुहुन्छ। कस्तो चर्च मात्रै जाँदछ त भन्दाखेरि जो चर्च जानको लागि योग्यको छ। जो सबै चर्च जान्छन्? जाँदैनन्। किनभने सबै चर्च जाँदैनन्, किनभने सबै क्रिस्चियन मान्नेहरू स्वर्ग जाँदैनन्। त्यसकारणले जान्छन् त को? चर्च नै जान्छन्, मण्डली जान्छन्। त कस्तो खालको मण्डली जान्छन्? रोग लागेको मण्डली जान्छ? चाउरी परेको मण्डली जान्छ? जाँदैन। त्यसकारण कस्तो मण्डली जान्छ? निरोगी मण्डली जान्छ। त्यो निरोगी मण्डली भनेको के हो? स्वस्थ मण्डली। स्वस्थ मण्डली भनेको के हो त भन्दाखेरि जहाँ कुनै पनि समस्या छैन। अर्थात् भन्नुको मतलब के हो? त्यो मण्डली जो मण्डली पवित्रताको मार्गमा हिँडिराखेको छ, अर्थात् त्यो मण्डली कस्तो छ? दिनका दिन पवित्रतामा हिँड्ने काम मात्रै उसले एउटा गर्दछ काम। त्यो कामलाई के भन्छ? मिसन भन्दछ। त्यसकारण परमेश्वरले हामीलाई यहाँ संसारमा किन पठाउनु भएको? मिसन गर्न पठाउनु भएको। त्यो मिसन चाहिँ केबाट तयारी, केबाट पुरा हुन्छ त? चर्चलाई हामीले पवित्र बनाएपछि पुरा हुन्छ। किन? किनभने चर्चको मार्गबाट हामी स्वर्ग पुग्छौँ। चर्च नै स्वस्थ छैन भने के हुन्छ? हामी बिचैमा पतन हुन्छौँ। हामी स्वर्गमा पुग्न सक्छौँ? सक्दैनौँ। त्यसकारण तपाईँ हामी पास्टर, अगुवा, लिडर, जति पनि विश्वासीहरू, हामी सबैको एउटै भूमिका के छ? चर्चलाई स्वस्थ बनाउने। अब चर्चलाई स्वस्थ बनाउनको लागि के गर्नुपर्छ? कतिपय अलिक कठोर पनि हुनुपर्छ प्रियजनहरू, थोरै कठोर पनि हुनुपर्नेछ। त्यस कारणले हामीले चर्चलाई कसरी स्वस्थ बनाउन सकिन्छ भन्ने बारेमा हामीहरूले धेरै समयदेखि कुराकानी गरी आएका छौँ प्रियजनहरू। आज पनि तपाईँको माझमा म चर्चलाई कसरी स्वस्थ बनाउन सकिन्छ भन्ने सन्दर्भमा नै कुरा गर्न गइराखेको छु। चर्चलाई कसरी स्वस्थ बनाउन सकिन्छ प्रियजनहरू। त्यसकारण चर्चलाई स्वस्थ तपाईँहरूले बनाइरहनु भएको छ कि छैन? बनाइरहनु भएको छ। कोसिस जारी छ, यस कोसिस जारी छ, तर के तपाईँ सफल हुनुभएको छ? छैन। कतिपय अवस्थामा छैन। के के कुरामा सफल भएको छैन त भन्दाखेरि ती लिस्टहरू हामीले दिएका छौँ। जुन चर्च निरोगी छ त्यो निरोगी चर्चको लक्षणहरू के के हुन्छन्, अथवा जुन चर्च रोगी छ त्यो रोगी चर्चको लक्षणहरू के के हुन्छन् भन्ने कुराहरू हामी बताउने क्रममा छौँ प्रियजनहरू। हाम्रो मिसन के छ? चर्चलाई स्वस्थ बनाउने। त्यसकारण आजको हाम्रो विषय के छ? Church health. चर्च हेल्थमा आज हामी पुगेका छौँ 11 अध्यायमा। 1 देखि 10 अध्यायसम्म तपाईँले हेर्न सक्नुहुन्छ, युट्युबमा गएर हेर्न सक्नुहुन्छ।
चर्च हेल्थ। एक एपिसोडदेखि तपाईँ हेर्न सक्नुहुन्छ, एक अध्यायदेखि 11 अध्यायसम्म हेर्नुहुन्छ। आज हामी 11 अध्यायमा छौँ। 11 अध्यायमा हुँदै जाँदा आजको भाग रहेको छ 25, 25औं भागमा आज हामी पुगेका छौँ। यसको मतलब 24 भागसम्म योभन्दा अगाडि तपाईँले युट्युबबाट हेरेर पत्ता लगाउनु हुन अनुरोध हाम्रो छँदैछ। आजको त्यसै कारणले के हो त भन्दा चर्च, स्वस्थ चर्चको महत्त्वपूर्ण चिन्ह अथवा रोग लाग्यो भने कसरी थाहा पाउने? लक्षणबाट थाहा पाउने। त्यस्तै चर्चलाई रोग लाग्यो भने कसरी थाहा पाउने? लक्षणबाट थाहा पाउने। चर्चलाई रोग लाग्छ कि लाग्दैन? लाग्छ। एउटा लट्ठीलाई रोग लाग्छ कि लाग्दैन? एउटा ढुङ्गालाई, एउटा के भन्दा के हो यो के कुनै भनौँ न के भन्नु एउटा ढुङ्गालाई रोग लाग्छ कि लाग्दैन? लाग्दैन। किन चर्चलाई चाहिँ रोग लाग्छ? किनभने यो जीवित हो, जीवित चिज हो। उसो भए चर्च कसरी जीवित हुन्छ? त्यस कारणले यो चाहिँ बिल्डिङ होइन। चर्च भन्ने बित्तिकै हामीहरूको मनस्थितिमा के बुझ्छौँ? बिल्डिङ बुझ्छौँ। त्यो बिल्डिङ चाहिँ जीवित छ? छैन। त्यसकारण बिल्डिङलाई रोग लाग्छ? लाग्दैन। तर यहाँ चाहिँ चर्च हेल्थ भनेपछि रोग लाग्ने चिज रहेछ। के हो त त्यो? त्यो जीवित हो। त्यसकारण चर्च भनेको के होइन? बिल्डिङ होइन। चर्च भनेको के हो त भन्दाखेरि मान्छेको सङ्ख्या अथवा मान्छे येशूको नाउँमा उहाँको आराधना गर्ने मानिसहरू हुन्। मानिसहरू जीवित हुन् कि होइनन्? हुन्। त्यसकारण ती कस्ता मानिसहरू हुन् त भन्दा जीवित ढुङ्गाहरू हुन्। तिनीहरूलाई रोग लाग्छ कि लाग्दैन? लाग्छ। तिनीहरूलाई स्वस्थ बनाउनु पर्छ पर्दैन? पर्छ। त्यसै कारण स्वस्थ चर्चको महत्त्वपूर्ण चिन्ह के हो त भन्ने कुराहरू हामी हेर्दैछौँ। अनि यस सम्बन्धमा हेर्दैछौँ बाइबलीय चर्च अनुशासन बुझ्न नसकेको कारणले आज धेरै चर्चहरूलाई रोगले सतावट गरिराखेको छ। प्रियजनहरू, हामीले योभन्दा अगाडि के कुरा गर्दै थियौँ त भन्दाखेरि अनुशासित चर्च मेम्बर अथवा चर्चको सदस्य हुनलाई के के हुनुपर्छ, चर्चको सदस्यको क्वालिटी कस्तो हुनुपर्छ, गुण कस्तो हुनुपर्छ। त्यसै चर्च मेरो हो भनेर मिल्दैन, त्यसै म विश्वासी हुँ भनेर मिल्दैन, त्यसै म यो चर्चको सदस्य हुँ भनेर मिल्दैन। हामीले त मिल्छ होला, किनभने पास्टरको दायाँ बायाँका मान्छे हुन्छन्। ओ पास्टर बाले के गर्न सक्नुहुन्छ? इन्कार गर्न सक्नुहुन्न, किनभने उनीहरू छिमेकी हुन्छन्, आउँदा जाँदा माया प्रेम पनि भएको हुन्छ। त्यस कारणले इन्कार गर्न सक्नुहुन्न, किनभने ऊ बायस भएको हुन्छ। तर एउटा चिज त्यस्तो छ बायसै नहुने, त्यो हो प्रभु येशू। भोलिका दिनमा प्रभु येशूको अगाडि उभिँदाखेरि उहाँले टक्रक्कै पत्ता लगाउनुहुन्छ र तिमी चाहिँ चर्चको सदस्य होइन, त्यो कुहिएको आलु थियो। त्यसकारण प्रियजनहरू, बाइबलीय हामीले के त भन्दाखेरि अनुशासित चर्च सदस्य कस्तो हुनुपर्छ भनेर हामीले भनेको थियौँ, आत्मिक। अब त्यसो भएदेखि चर्च अनुशासन भनेको के हो त भन्दाखेरि त्यस्तै गरी चर्चलाई आत्मिक बनाउने कुराहरूलाई चर्च अनुशासन भनेर भनिने कुराहरू हामीले योभन्दा अगाडि 22, 23, 24 एपिसोडसम्म हामीले बोलिसकेका छौँ। त्यसकारण यो 3 घन्टाको समयमा तपाईँ हामीले बुझेका छौँ कि अनुशासनको अभ्यास हामीले गर्नुपर्छ। यानि कि चर्चमा कुनै पनि मान्छे त्यस्तो निस्कियो जसले दुईचोटि, तीनचोटि, चारचोटिसम्म पनि भन्दा, चार नभनौँ बाइबलीय हिसाबले तीनचोटि सम्झाउँदा पनि मानेन भने उसलाई चर्चमा च्यापेर राख्नुपर्ने केही कारण छैन। किनभने उसलाई चर्चमा च्यापेर राखेर चर्च बिगार्नु पर्यो भने पर्दा के हुन्छ? ऊ पनि नर्क, आफू पनि नर्क। त्यसकारण कसैको लागि कसैको जिम्मेवारी हुँदैन प्रियजनहरू। त्यस कारणले गर्दा चर्चमा अनुशासन एकदमै स्ट्रिक्ट प्रकारले लागू भएको हुन पर्छ प्रियजनहरू। नत्र भने के हुन्छ? तपाईँ प्रेरितको पुस्तकमा हेर्नुहोस्, प्रेरितको पुस्तकमा के भएको छ त भन्दाखेरि तपाईँले हेर्दै हुनुहुन्छ भने मैले अस्ति पनि भनेको थिएँ, हननाया र सफिराले के गरे? चर्चमा अनुशासनहीन काम गरे। के गरे त भन्दा झुटो बोले। अनि त्यो झुटो बोलेको कारणले परमेश्वरले के गर्नुभयो? उनीहरूलाई दण्ड दिनुभयो। दण्ड दिनुभयो भन्नुको मतलब के हो? चर्चबाट निकालिदिनु भयो, यानि कि उनीहरूको जीवनबाटै निकालिदिनु भयो परमेश्वरले। अहिले पनि हामी त्यो के भयो त? त्यसरी मानिसहरूको अगाडि ती दुईजना श्रीमान श्रीमतीको त तुरुन्तै मृत्यु भयो, मृत्यु भयो, सारा चर्चको अगाडि मृत्यु भयो। मृत्यु भएपछि के भयो? मानिसहरू ला यहाँ आउँदा त मरिने रहेछ भनेर मानिसहरू आउन छोडे? होइन, झन् बढ्ता आए। के भनेर आए? ओहो, यहाँ त झुटो बोल्नु नहुने रहेछ, गलत काम गर्नु नहुने रहेछ, चर्चभित्र आएपछि अर्काको कुरो काट्नु नहुने रहेछ, जे पाए त्यही गर्नु नहुने रहेछ, जे पाए त्यही बोल्नु नहुने रहेछ, घुँडा टेकेर प्रभुमा चाहिँ के भने प्रार्थना आराधना गर्नुपर्ने रहेछ, वचन सुन्नुपर्ने रहेछ, एकदम एकाग्र मनले हुनुपर्ने रहेछ, मनमा कुनै किसिमको चाहिँ के भने प्रदूषित वातावरण भएको हुनु हुने रहेनछ। ओहो यस्तो ठाउँ त राम्रो ठाउँ हो, त्यसकारणले म त मनपर्छ भनेर मानिसहरू के भए, झन् भन्दा झन् बढी आए। त्यसकारण प्रियजनहरू, हामीले चर्चमा सदस्य कुनैलाई हामीले अनुशासनको कारबाही गर्यौँ भने के हुँदैन, चर्च समाप्त भएर जाँदैन, किनभने त्यो परमेश्वरको चर्च हो। त्यसै हामी डराउँछौँ, यसलाई त अब गल्ती गरेको छ, बेविचारमा फसेको छ, यो गर्लफ्रेन्ड बोकेर हिँडिरहेछ, तैपनि अब देखेको नदेखेको जस्तो गर्नुपर्दछ, के गर्नु त अब, यसले दशांश पनि धेरै दिने हो, अनि बेला बेलामा काम पनि यसले सघाउँछ, सबै काम गर्छ भनेको नि मान्छ, तर के गर्नु, त्यसको एउटा गर्लफ्रेन्ड रहेछ, घरमा बुढी चाहिँ टुवा पारेर गर्लफ्रेन्डसँग हिँड्दो रहेछ। अब हामीलाई थाहा भयो, पास्टरज्यूलाई थाहा भयो, अगुवालाई थाहा भयो, सदस्यहरूलाई थाहा भयो, सबैलाई थाहा भयो, तै चुप मै चुप। यसको मतलब के हो? त्यो त जाने भयो सो नर्क, त्यसको सँगसँगै लाम लागेर सबैजना जाने भए, किनभने त्यस्तो मान्छेलाई चर्चमा पाल्ने काम गरियो। त्यस्तो मान्छे, त्यस्तो रुख जसको हाँगाले फल दिँदैन, त्यो हाँगालाई के गरियो त भन्दा मलजल गर्ने काम गरियो। जो सुकेको रुख छ त्यसमा मलजल हाल्ने काम गरियो, अनि त्यसले के गरेन, फल फलाएन, बेकारमा त्यो मेहनत के भयो, खराब भयो, अनि आफ्नो पनि के भयो त भन्दाखेरि दिन चाहिँ नराम्रोसँग बित्ने समस्या हुन थाल्यो। त्यसकारण प्रियजनहरू, चर्चमा कसैसँग केही पनि लेनदेन हुँदैन, चर्चमा कसैलाई कुनै पनि किसिमको बायस हुँदैन। चर्चमा एउटै कुरालाई हेर्नुपर्छ सबजनाले कि यो चर्चमा पवित्रताको अभ्यास बाहेक अरू कुनै अभ्यास गरेको छ के छ भनेदेखि त्यस्तो चाहिँ चरादेखि नै उखालेर फ्याँक्ने कामलाई अनुशासनको अभ्यास भन्छ। अहिले कतिपय चर्चहरूमा गर्दैनन् यो काम। हिजो अस्ति एकजना भाइले भन्दै थियो, गुरुबा हाम्रो चर्चमा त 7-8 वर्षदेखि कुनै पवित्र विवाह नै हुन सकेको छैन, केटाकेटी थुप्रै छन्, अनि त्यसो विवाहको लागि प्रस्तावै आउँदैन। किन आउँदैन त भन्दाखेरि सबैको डेटिङ चलिसकेको रहेछ, सबैको डेटिङ चलिरहेछ। आराधना गर्ने पनि डेटिङमा जाने, आराधना सकेपछि शनिबार आराधना गरेपछि हतार हतार उनीहरूलाई हिँड्न हतार हुन्छ, कहाँ रहेछ, बोयफ्रेन्डसँग घुम्न रहेछ, भोलि भने भोलि आउँला, कोही कता घुम्न जाने, कोही बुटल घुम्न जाने, कोही हेटौँडा घुम्न जाने, कोही होटलमा बस्ने, भोलि मात्रै आउने। शनिबार एक दिन चाहिँ म भएन भने यहाँ हुँदैन काम, चर्चमा म जानै पर्छ, त्यसकारण शनिबार 2 घन्टा चाहिँ दिनै पर्छ। अनि त्यो 2 घन्टा सकिएपछि धमाधम गएर के गर्ने रहेछ त भन्दाखेरि डेटिङमा जाने रहेछ। अनि कसले पनि पवित्र विवाहको लागि अहिलेसम्म प्रस्तावै आएको छैन। कस्तो नराम्रो कुरा। प्रियजनहरू, यो केले भएको हो? त्यो केले भएको हो त भन्दा अनुशासनको कारबाही नगरेको कारणले गर्दा। एउटाको अनुशासनको कारबाही भएन, अर्को पनि त्यसैमा ए हुँदो रहेछ त, हुँदो रहेछ त, हुँदो रहेछ त। प्रियजनहरू, तपाईँलाई म छोटो कुरा एउटा के गर्न चाहन्छु त भन्दाखेरि अब म एक ठाउँको चर्चमा, एक ठाउँको एउटा देशमा हामी हुँदा, देश पनि भन्दिनँ, अब चाहिँ के भनेदेखि एक ठाउँमा हुँदाखेरि हामी के सुनेका थियौँ, हामी जहाँ गए पनि यो विषय पढाउँछौँ, जहाँ गए पनि, जहाँ गए पनि 2 4 जेसुकै होस्, हामीलाई मतलब छैन, हामी भन्न थालिहाल्छौँ परमेश्वरको वचन, बिब्लिकल स्टडी हामी सुरु गरिहाल्छौँ। जहाँ गए पनि हाम्रो त्यो चाहिँ परमेश्वर दिनुभएको भिजन हो, हामीलाई केही पनि चाहिँदैन, हामी सुरु गरिहाल्छौँ। त्यही क्रममा हामी गर्दै थियौँ। एकजना विद्यार्थी मेरो चर्चमा, मेरो क्लासमा आयो। चर्चमा आएर के भन्छ त भन्दाखेरि मलाई एउटा प्रश्न सोधेछ। के प्रश्न सोधेछ? पास्टर बा, रक्सी खानुहुन्छ कि हुँदैन? अनि मैले भने हुन्छ पनि भइन, हुँदैन पनि भइन। किन खानु पर्यो, नखाउ न भन्दा चाहिँ उसले के भन्यो, होइन किन नखानु, खाने पास्टरले त खान्छ त, कसरी खान्छ? ल एक दिन यो देशबाट अर्को देशमा हामी घुम्न गएका थियौँ, पास्टर पनि जानुभएको थियो, जाउँ केटा सँगै भनेर त्यो देशमा गयौँ। त्यो देशमा गएपछि त चिनेको मान्छे कोही थिएन, हामी मात्रै 6-7 जना मात्रै थियौँ, पास्टर हुनुहुन्थ्यो। अनि पास्टरले भन्नुभयो, केटा हो आज त साह्रै थाकियो हो, साह्रै थाकियो, रेस्टुरेन्टमा पनि आइएको छ, एउटा यसो त अलिकति मन तातो गर्नसम्मलाई एउटा अलिकति खाउँ कि क्या हो भन्दाखेरि सबैले पास्टरले भनेपछि कसले मान्दैन, माने। अनि त्यसपछि पास्टरले के गर्नुभयो, एउटा बोतल मगाउनु भयो कान तात्ने। अनि त्यसपछि यो कसैलाई भन्नु हुँदैन नि बाबु, अनि हुन्छ हस् हस् पास्टर बा हुन्छ, सबै खुसी भए। अनि त्यसपछि के भयो त भन्दा आधी आधी ग्लास सबैलाई पुग्यो। आधी आधी ग्लास खाइसकेपछि के भयो त, त्यहाँ त अब रेस्टुरेन्टमा हात उठाएपछि पुग्छ। आधी आधी भएपछि अलिअलि तातो भएछ, कान अलिअलि तातो भएछ, अर्काले चट्ट हात उठाएछ पास्टरले नदेखिकन। अनि त्यसपछि त्यो वेटरले त ल्याइहाल्यो अर्को एउटा बोतल। अनि त्यसपछि पास्टरमा किन ल्याएको मगाएको, होइन होइन पास्टर बा यति एउटा त खाइहाल्यो, अलि कान अलिकति पुरै तातेन, यति हालौँ न भनेर सबैलाई बाँडे। सबैले हालेपछि के भयो, फेरि अलिकति कान तातो भयो। अर्काले फेरि हात उठाएछ, एउटै टेबलमा बस्ने मान्छेले, फेरि अर्को बोतल आयो। सबैले एउटा एउटा हात उठाए, एक एक बोतल खाइसके सबै डाउन भए, डामाडोल भए। अनि त्यसपछि के भयो त भन्दा त्यहाँ तिनीहरूको चरित्र देखियो। त्यसपछि फर्केर आए। फर्केर आइसकेपछि मैले क्लास लिएको ठाउँमा त्यो भाइले सोध्न आयो, पास्टर बा रक्सी खानुहुन्छ कि हुँदैन? मैले भने नखाऊ, किन खानु पर्यो भन्दाखेरि किन हुँदैन, पास्टरले त हामीसँग खाएको सबै डाउन त भएका छौँ। प्रियजनहरू, अब यसरी एकजना पास्टर त अनुशासनहीन हुन्छ भने अब त्यहाँ के भयो त, 6-7 जना गएका मानिसहरूले अरू 6-7 जनालाई भने। त्यति मात्र होइन, ती 6-7 जना मानिसहरूमध्ये जसले मलाई प्रश्न सोधेको थियो ऊ त मेरो क्लासमै बस्न आएन, त्यति प्रश्न सोध्न आएको थियो, मेरो प्रश्नको उत्तर उसलाई मनै परेन। अनि त्यसपछि ऊ मसँग मेरो क्लासमै आएन। अनि त्यसपछि आएर मैले विचार गरेँ कहाँ गयो होला त्यो बाबु भन्दाखेरि त अनि उसको श्रीमतीले एक हप्ता पछाडि कम्प्लेन गर्न आयो, अङ्कल फलानु त मेरो श्रीमान त के गर्नु, राति 2 बजे आउँछ, टिल भएर आउँछ, त्यो के भन्छ डान्स बारमा गएर टिल भएर आउँछ। त्यसपछि आएर चाहिँ नि मलाई कुट्नुसम्म कुट्छ, छाद्नु विधि छाद्छ, अनि त्यसपछि मेरो निन्द्रा पनि खत्तम। अनि बिहान बिहान हुने बेलामा ऊ निदाउँछ, दिनभरि निदाउँछ। अनि त्यसपछि पसल थियो त्यो नानीको, अनि त्यसपछि पसलमा दिउँसोतिर आएर पैसा लुटेर लान्छ, कति छ व्यापारले भन्दै लान्छ, फेरि बिहान डान्स बार जान्छ, फेरि राति आउँछ। एवं रीतिले म त कायल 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 भएँ भनेर भन्दै थियो प्रियजनहरू। त्यसले गर्दा के भयो, सारा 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 मानिसहरूले जसले सुने ती सबै चर्चहरू, ती सबै क्रिस्चियनहरू, ती सबै बर्बाद भएको कुराहरू हामीले पाउँदछौँ प्रियजनहरू। त्यसकारण चर्चमा अनुशासनको कारबाही भएन भने यस्तै गरी एउटाले सबै चिजलाई, एउटा मण्डली होइन सबै मण्डली, धेरै मण्डलीलाई पनि बिगार गर्न सक्छ प्रियजनहरू। त्यसैले अनुशासनको अभ्यासमा पहिलो चरणहरूमध्ये हामीले सदस्यहरू प्राप्त गर्नमा अझ बढी ध्यान दिनु हो। भन्नुको मतलब के हो, हामीले जति धेरै, हिजो मैले भनेको थिएँ अगाडिको ढोका पछाडिको ढोका, अगाडिको ढोकाको सिद्धान्त पछाडिको ढोकाको सिद्धान्त, तपाईँले अलिकति यो बुझ्नुभयो कि बुझ्नु भएन हिजोको कुरा, यो सिद्धान्त बुझ्नुहोस्। चर्चमा अगाडिको ढोका पनि हुनुपर्छ, पछाडिको पनि ढोका हुनुपर्छ प्रियजन। दुईटा ढोका, दुईटा ढोका भनेको त्यहाँ के हो त भन्दा आत्मिक ढोका हुनुपर्छ। अनि अगाडिको ढोकाबाट मान्छे पस्ने, पछाडिको ढोका मान्छेलाई लखेट्ने प्रियजनहरू, मान्छेलाई लखेट्ने। कस्तो मान्छे पछाडिको ढोका खोल्नु भनेको चाहिँ कस्तो मान्छेको लागि हो, सधैँ खोलिँदैन पछाडिको ढोका। पछाडिको ढोका चाहिँ तब मात्रै खोलिन्छ, तब मात्रै त्यस्तो व्यक्तिको लागि खोलिन्छ जसलाई चर्चबाट आउट गर्नुपर्छ। पछाडिको ढोका तिम्रो लागि यो ढोका खोलिदिन्छु, आउट। अगाडिको ढोकाबाट नयाँ मान्छे आउने, यानि कि पवित्र मान्छे आउने, यानि कि आत्मिक मान्छे आउने। आत्मिक मान्छे बिग्रियो, आलु बिग्रियो भने पछाडिकोबाट जस्केलाबाट रक्षणमा फालिदिने भनेको जस्तो प्रियजनहरू, त्यस्तो किसिमको दुईटा ढोकाको सिस्टम के हुनुपर्छ चर्चमा हुनपर्छ। कसैले कसैलाई स्वर्ग नजानको लागि त्यस्तो किसिमको क्रियाकलाप गर्न हुँदैन प्रियजनहरू। त्यो किसिमले हामीले चर्चलाई एकदमै पवित्र बनाउनुपर्छ। चर्चलाई हामी ख्याल ठट्टा नगरौँ। ख्याल ठट्टा गर्ने ठाउँ होइन, छलफल गर्ने ठाउँ होइन, गफास्ट गर्ने ठाउँ होइन, लेनदेन गर्ने ठाउँ होइन। त्यो त पवित्र ठाउँ हो, तपाईँ हामीले नै बनाउनु पर्ने पवित्र ठाउँ हो। त्यस कारणले हामीले मानिसहरूलाई के भनेदेखि मानिसहरूलाई के भनेदेखि अनुशासनको कारवाही गरेर पछाडिको ढोकाबाट लखेट्यौँ भने अगाडिको ढोकाबाट प्रशस्त मान्छेहरू ल्याउनुपर्छ। त्यसको लागि नयाँ सदस्य प्राप्त गर्नको लागि प्रशस्त मात्रामा सुसमाचारहरू गर्नुपर्दछ। एउटा चर्चले सदस्यताको लागि आवेदन गर्ने प्रत्येक व्यक्तिलाई सुसमाचार के हो भनेर सोध्नुपर्छ र प्रत्येकलाई ख्रिस्ट सम्मान गर्ने जीवनको प्रकृति बुझ्नको लागि केही प्रमाण दिन सोध्नु पर्दछ। प्रियजनहरू, चर्चको सदस्यता, म यो चर्चमा सदस्य हुन्छु अथवा यहाँ बप्तिस्मा लिन्छु भन्छ भने हामीले चाहिँ मलेसियामा बप्तिस्मा लिनुभन्दा अगाडि के गरेका थियौँ भने एक्जाम लिन्थ्यौँ, प्र्याक्टिकल एक्जाम, थ्योरी एक्जाम, के के एक्जाम लिन्थ्यौँ। कमसेकम उसलाई कन्फर्म त होस्, पक्का हो कि होइन। उसलाई हामीले सोध्दै गर्थ्यौँ के येशू भनेको थाहा छ, को हो, किन बप्तिस्मा लिने, बप्तिस्मा भनेको के हो, अनि येशूको नाममा बप्तिस्मा किन लिने, के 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 को नाममा बप्तिस्मा लिने, यो भनेको के हो, क्रिस्चियन हुनु भनेको के हो, के बुझ्या छ तिमीले भनेर यस्तो प्रश्नहरू सोधेर अनि उसलाई तालिम दिएर कमसेकम उसले के गरेको हुँ भन्ने कुराहरू थाहा पाएर चर्चको सदस्यता हुनु अथवा बप्तिस्मा लिनु भनेको अर्थ के रहेछ, कति वेटेज रहेछ, कति भ्यालुएबल रहेछ, कति महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू बुझाएर मात्रै कमसेकम हामीले बप्तिस्मा दिनु आवश्यक छ प्रियजनहरू। तर कतिपय मानिसहरूलाई, उमेर नपुगेको मानिसहरूलाई, बच्चा बच्चीलाई, नबुझेको मानिसहरूलाई तालिम नदिकन के हो के हो नुहाउने हिसाबमा लाइन लगाएर बप्तिस्मा दिनु बेकारको काम हो प्रियजनहरू। त्यो चाहिँ मण्डलीभित्र रोगलाई भित्र्याएको जस्तै हो। प्रियजनहरू, सदस्य उम्मेद्वारहरूले चर्चले उनीहरूबाट के आशा राख्छ र प्रतिबद्धताको महत्त्व थाहा पाएर लाभ उठाउने छन्। भन्नुको मतलब के हो, चर्चमा कोही मान्छे बप्तिस्मा लिन चाहन्छ अथवा सदस्यता हुन चाहन्छ भने उसलाई यो कुरा बुझाउन जरुरी छ कि चर्चमा तिमीले गर्नुपर्ने कुरा के हो, चर्चले तिमीबाट के कुराको अपेक्षा राख्दछ, अर्थात् प्रतिबद्ध तिमी छ कि छैन। तिमीलाई गीत गाउँछ, चर्चमा गाउनु पर्ने हुन्छ, तिम्रो प्रतिबद्धता छ कि छैन। चर्चमा के भनेदेखि अनुशासनको पालन गर्नुपर्छ, अनुशासनको पालन गर्ने प्रतिबद्धता तिमीमा छ कि छैन। चर्चमा जे पाए त्यही, जस्तो पाए त्यस्तै लुगा लगाएर आउन पाउँदैन, यस्तो यस्तो लुगा लगाएर आउन पाउँदैन, तिम्रो प्रतिबद्धता छ कि छैन। चर्चमा आएपछि अरूको कुरा काट्न पाइँदैन, तिमीले त्यस्तो प्रतिबद्धता छ कि छैन। पर चर्चमा आएपछि प्रार्थनामा लाग्नुपर्छ, वचन ध्यान दिएर सुन्नुपर्छ, सुनेको वचनलाई पालना गर्नुपर्छ, त्यो कुरामा तिमी प्रतिबद्ध हुन सक्छौ कि सक्दैन। भोलि गएर बप्तिस्मा लिइसकेपछि तिम्रो समाजले, गाउँले, घरले तिमीलाई विरोध गर्यो, अप्ठ्यारो पार्यो भनेदेखि तिमीले परमेश्वरलाई छोडेर तिमी जाने कस्तो प्रतिबद्धता, त्यसमा जान्न भन्ने प्रतिबद्धता छ कि छैन। छ भने हेर भाइ, छ भने बप्तिस्मा ल्याऊ, छैन भने अहिले बेला भएको छैन, 2-4 महिना आउँदै गर, बुझ्दै गर अनि ल्याऊ भनेर हामीले भन्नुपर्ने छ प्रियजनहरू। किनभने उसलाई अझ अस्ति हामीले एउटा विशिष्ट करारको कुरा पनि गरेका थियौँ, मण्डलीमा गरिने विशिष्ट करार, त्यो विशिष्ट करारको स्याम्पलहरू तपाईँलाई पठाएको छु, अनि त्यो स्याम्पल अनुसारले पनि गर्न तपाईँले सक्नुहुन्छ। किनभने त्यो स्याम्पलले, त्यो करारले भन्छ सबै सदस्यहरूको बिचमा गरिएको करार हो त्यो। म यो हुँ यो गर्दछु, म यो हुँ यो गर्दिनँ, म हिजो यो थिएँ अब यो गर्दिनँ, म हिजो यो थिएँ अब यो गर्छु, म यसमा नियमित गर्छु। यस्तो कुराहरू चाहिँ के भने चर्चमा गर्नु असल हुन्छ भनेर या लेखकले सजेसन दिएको कुराहरू छ। किन यसको मुख्य उद्देश्य के हो त भन्दा त्यो चर्चलाई पवित्र बनाउने मुख्य उद्देश्य आज पास्टरको, एक अगुवाको, एल्डरको, सदस्यहरूको, सम्पूर्ण मानिसहरूको एउटै मिसन हुनुपर्छ। त्यो मिसन भनेको चर्चलाई पवित्र बनाउने, चर्चलाई पवित्र बनाउने, स्वस्थ बनाउने। प्रियजनहरू, त्यसैले यदि चर्चहरू नयाँ सदस्यहरू पहिचान गर्न र प्राप्त गर्नमा बढी होसियार छन् भने तिनीहरूले पछि सुधारात्मक चर्च र अनुशासन अभ्यास गर्ने कम अवसर पाउनेछन्। अथवा प्रियजनहरू, यदि चर्चहरू नयाँ सदस्यहरू पहिचान गर्न र प्राप्त गर्नमा बढी होसियार छन् भने, अथवा भन्नुको मतलब यदि तपाईँले नयाँ चर्च सदस्यलाई निम्ता गर्दा तपाईँ चर्च भर्ने उद्देश्य नराख्नुहोस् है, तर के भने क्वान्टिटीको उद्देश्य नराख्नुहोस्, क्वालिटीको उद्देश्य राख्नुहोस्। यसको तपाईँलाई म उदाहरण दिन्छु, येशूको मण्डली। येशूको मण्डली भनेको के हो? प्रभु येशूको मण्डली। प्रभु येशूको मण्डलीमा कतिजना थिए त भन्दा 12 जना थिए। प्रियजनहरू, 12 जना। 12 जनाले के गरे? संसारै उलटपुलट गरे प्रियजनहरू। यसको मतलब संसार उलटपुलट गर्न कस्तो चाहिने रहेछ त भन्दा क्वालिटी चाहिने रहेछ, आत्मामा भरिएको चाहिने रहेछ। क्वान्टिटीले हुँदैन प्रियजनहरू, क्वान्टिटीले हुँदैन। त्यस कारणले हामीहरू चर्चमा जहिले पनि यो कुरामा होसियार हुनुपर्छ। कोही मान्छे आयो भनेदेखि खुसी हुने कुरा केही पनि छैन र चाहिँ त्यो मान्छेलाई चाहिँ गुणस्तरको आत्मिक व्यक्ति बनाउन सक्नको लागि मेहनत गर्ने कुराहरूमा चाहिँ हामी धेरै जोड दिनु पर्दछ प्रियजनहरू। यदि हामीले चर्चमा बप्तिस्मा लिनुभन्दा अगाडि नै राम्रोसँगले क्रिस्चियन भनेको के हो, विश्वास भनेको के हो, चर्चमा के गर्न हुँदैन, के गर्न पर्छ भन्ने बारेमा हामीले राम्रोसँग उनीहरूलाई सिकाउन सक्यो भने पछि धेरै कराइरहनु पर्दैन। तर त्यसको लागि के हुनुपर्छ त भन्दा चर्चमा उनीहरू आइसकेपछि नराम्रो नराम्रो कुहिएको आलुहरू पनि यता उता हल्लिराखेको देखे भने चाहिँ उनीहरू पनि कुहिन सक्छन्। त्यसकारण कुहिएको आलु हटेको चर्चमा मात्रै हामीले अनुशासनको दाबी गर्न सक्छौँ। यदि कुहिएको आलु पास्टरको भाइ छ, कुहिएको आलु पास्टरको छोरै छ, कुहिएको आलु एल्डरको भतिजो छ भने उनीहरूलाई त हटाउन सकिँदैन नि। उनीहरूको कारणले अब के हो, सबैजना नर्क जाने भए प्रियजनहरू। त्यसकारण चर्च किनभने रोग लाग्ने भयो। त्यसकारणले चर्चमा कसैसँग पनि कुनै नाता हुँदैन, कुनै गोता हुँदैन, तर निष्पक्ष प्रेम हुन्छ, ईश्वरीय प्रेम हुन्छ, निष्पक्षता हुन्छ, एकदमै निष्पक्षता हुन्छ प्रियजनहरू। त्यस कारणले के गर्नुपर्छ, चर्च अनुशासन एकदमै एकदमै असल प्रकारले लागू गरेको हुनुपर्दछ प्रियजनहरू। चर्च अनुशासन नराम्रो गर्न सकिन्छ, चर्च अनुशासन नराम्रो गर्न सकिन्छ। नयाँ नियमले हामीलाई अरूको अभिप्रायको आधारमा न्याय नगर्न सिकाउँछ। चर्च अनुशासन नराम्रो गर्न सकिन्छ भनेको के हो त भन्दा चर्च अनुशासनमा पनि गर्दाखेरि पनि त्यो मान्छेलाई बेइज्जती गरेर, गाली गरेर, उसलाई चाहिँ के भने मान्छेको अगाडि ल्याएर नाङ्गे झार गरेर त्यसलाई निकाल्न पनि सकिन्छ। तर त्यो चाहिँ के हुन्छ त भन्दाखेरि आत्मघाती गोल हुन्छ प्रियजन, आत्मघाती गोल, आत्मघाती गोल राम्रो हुँदैन। नयाँ नियमले हामीलाई अरूको अभिप्रायको न्याय नगर्न सिकाउँछ। मत्तीको 7:1 भन्छ, अरूलाई दोषी नठहराओ, तिमीहरू पनि दोषी ठहराइने छैनौ। हामीहरूले प्रियजनहरू यहाँनिर आएर के तपाईँले बुझ्नुपर्छ भनेदेखि बाइबलले भन्दैछ अरूलाई दोषी नठहराओ अथवा अरूको न्याय नगर, अरूको न्याय नगर, किनभने म न्यायाधीश हुँ, मेरो जिम्मा तिमीहरूले नल्याऊ मेरो कामको। तर पनि परमेश्वरले भन्नुभएको छ त भन्दा चर्चलाई भन्नुभएको छ कि त भन्दा न्याय गर, किनभनेदेखि परमेश्वरले के गर्नुहुन्छ, उहाँ परमेश्वर न्यायाधीश भए तापनि उहाँले केही मात्रामा चर्चलाई आफ्नो चर्चका सदस्यहरूमाथि दोष र निर्दोष भन्नको लागि अथवा के गर्नुहुन्छ के गर्नु हुँदैन भन्नको लागि अथवा अनुशासनमा रहने कुराहरू बताउनको लागि अथवा अर्को भाषामा भन्ने हो भने न्याय गर्नको लागि केही मात्रामा चर्चलाई उहाँले अधिकार दिनुभएको छ, व्यक्तिलाई होइन चर्चलाई। त्यसैले गर्दा अरूलाई दोषी नठहराओ, के को लागि त भन्दा खराब अभिप्रायले, खराब अभिप्रायको आधारमा न्याय गर्न नगर्न सिकाउँछ। भनेको मतलब के त भन्दा तपाईँको चर्चमा कसैसँग बोलचाल छैन, उसले सानो मात्रै गल्ती गर्यो त्यसलाई निकाली छोड्ने, ननिकालिकन नछोड्ने, त्यस्तो किसिमको तपाईँको भयो भने के हुन्छ त भन्दा न्याय गरेको हुन्छ। कसैसँग तपाईँको झगडा परेको छ चर्चको मेम्बरसँग, पास्टरले वचन बोल्दाखेरि त्यसैलाई मात्रै हानेको हानै गर्छ, तै यस्तो थियो एकजना मान्छे भन्दै त्यसैलाई मात्रै देखेको त्यही गर्छ भनेपछि त्यो के हो त भन्दाखेरि अभिप्रायमा खराबी। त्यसकारण कुनै पनि खराबी अभिप्रायले मानिसहरूलाई के नगर त भन्दा दोष नदेखाओ, किनभने तिमी अरूलाई दोष देखाउनको लागि ठहराउनको लागि तिमीहरू होइनौ। तर परमेश्वरले एउटा चर्च भनेपछि बडी अफ गड, परमेश्वरको शरीर, परमेश्वरको जुन प्रकारको एउटा के भन्छ भनेदेखि परमेश्वरको मा जम्मा भएका सन्तहरू भनौँ न, त्यहाँ सन्तहरू सबै आत्मिक व्यक्तित्वहरू मिलेको एउटा बडी हो चर्च भनेको। चर्च भनेको जो पाए त्यही मान्छे बनेर बसेर बनेको चिज होइन, त्यो कल्पना हामी नगरौँ। चर्च भनेको सन्तै सन्त, आत्मिक आत्मिक मान्छे मिलेर बनेको एउटा समूह हो प्रियजनहरू। हो त्यो समूह चाहिँ, त्यो समूहले कहिले गल्ती गर्छ? नगर्न सक्छ, धेरै कम्ती। त्यो समूहले कसैलाई पक्षपात लिन्छ? लिँदैन, किनभने उनीहरू सैतानिक होइन, उनीहरू सन्त हुन्, उनीहरू परमेश्वरसँग डराउँछन्, उनीहरू परमेश्वरसँग काम गर्छन्, परमेश्वरको महिमा गर्नको लागि उनीहरूलाई उनीहरूको जीवनको पहिलो प्राथमिकता हुन्छ। त्यस्तो व्यक्तिहरूलाई प्रियजनहरू हो, त्यस्तो व्यक्तिहरूलाई कुहिएको आलुलाई सिकाउन, भन्न, गर्न, अनि त्यहाँबाट फायर गर्न, त्यहाँबाट विदा गर्न, यो कुरा सानो चाहिँ एउटा के भने परमेश्वरले दिनुभएको छ प्रियजनहरू। अत्यावश्यक नभएका विषयहरूमा एकअर्काको न्याय गर्न पनि पाइँदैन। अत्यावश्यक नभएका विषयहरूमा अर्थात् हामीहरू के गर्छौँ त भन्दाखेरि चर्चमा गरे फलानु त्यस्तो, तिलानु त्यस्तो, हामी के गर्छौँ त भन्दाखेरि कतिपय अवस्था अगुवाहरूको मिटिङमा म जान्छु कहिलेकाहीँ, या म एकदम बिरलै मात्रै जान्छु, हाम्रो पास्टरलाई पनि थाहा छ, बिरलै मात्रै जान्छु। किन त भन्दाखेरि त्यहाँ भएको के हुन्छ त भन्दा कतिपय अवस्थामा धेरै मान्छेको कुरा हुन्छ, प्रभुको कुरा हुँदैन, मान्छेको कुरा हुन्छ, राजनीतिको कुरा हुन्छ, सांसारिक कुरा हुन्छ, खुट्टा तान्ने कुरा हुन्छ, उसको कमजोरीको कुरा हुन्छ, जो मान्छे छैन उसको विरुद्धमा कुरा हुन्छ। अनि त्यसपछि आएर बल्ल बल्ल त्यति कुरा हुन्छ घन्टौँसम्म। अनि त्यसपछि आएर सङ्गति सुरु हुन्छ, अनि त्यस सुरुको प्रार्थना हुन्छ, अनि त्यसपछि आराधना गर्ने बेलामा त्यहाँको लिडरले छोटो है छोटो भनेर यसरी ठ्याक्क अम्लाले यस्तो साँगुरो पारेर देखाउनुहुन्छ। अनि छोटो है छोटो, किनभने मलाई जान हतार छ, छोटो गरिसकेपछि हुन्छ वचनको पालि आउँछ, वचन चाहिँ छोटो है 10 मिनट, नत्र भने 12-15 भन्दा बढी नजाओस्। 12-15 मिनटमा त ब्याकग्राउन्डै मान्न सकिँदैन। अनि त्यसपछि आएर त्यति बल्ल बल्ल छोटो 15 मिनट भनेकोमा 25 मिनट जान्छ, फेरि वचन पनि जान्छ त जान्छ, अनि सुन्नलाई नै गाह्रो। अनि जब सुनिसकेपछि हत्तनपत्त प्रार्थना गरेर अब म त जान्छु भनेर सबै उठ्छन्, तर चाहिँ दुई दुईजना तीन तीनजना भएर उभिएर के के कुरा गर्छन्, गरेपछि 1.5 घन्टा त्यहीँ उभिएर कुरा गरेको चालै हुँदैन। प्रियजनहरू हो, त्यस्तो चर्चलाई चर्च भनिँदैन, त्यस्तो जमघटलाई प्रभु येशूको नाममा भएको जमघट भनिँदैन प्रियजनहरू हो। त्यस कारणले के अत्यावश्यक नभएका विषयहरूमा बाहेक अरू विषयहरूमा कुरा गर्न बेकार छ। अत्यावश्यक कुराको बारेमा हो अथवा शिक्षाको बारेमा हो, परमेश्वरको वचनको बारेमा हो, अथवा अरूलाई कसरी आत्मिक बनाउन सकिन्छ भन्ने बारेमा हो, त्यस्तो कुराहरू गर्न सकिन्छ। तर अत्यावश्यक विषय छैन, अर्काको खुट्टा तान्ने कुराहरू छ। मण्डलीमा पनि प्रियजनहरू, वचन सुन, वचन भन्दाखेरि मान्छेहरूलाई वचन या आधी घन्टाको वचन भन्दाखेरि मानिसहरूलाई के भन्छ, आधी घन्टाको समयमा 3 चोटि पिसाब आउँछ, 3 चोटि एकजना मान्छेलाई हिँडेको छ गएको छ, आएको छ गएको छ, आएको छ गएको छ। अब तर त्यो वचन सकियो, बल्ल बल्ल सकियो, बल्ल बल्ल सकियो। अब त्यसै गफ सुरु भयो, गफ सुरु भयो, आफ्नो भोलिन्टियर आफ्नो स्वतन्त्रताको गफ सुरु भयो। 5 घन्टासम्म पनि एकताल पिसाब आउँदैन, त्यो कता गयो कता गयो, सबै हरायो। प्रियजनहरू, चर्चभित्र यस्तो काम र रोकौँ, रोकौँ, अहिले नै समय छ प्रियजनहरू। हामी कतिजनाको अगाडि खराब मान्छे देखियौँला, तर परमेश्वरको अगाडि हामी पवित्र हुँदै गरेका हुन्छौँ प्रियजनहरू। हामीले मान्छेलाई खुसी पार्ने कि परमेश्वरलाई? त्यसकारण रोमीको 14:15 भन्छ, यदि तिमीले जे खान्छौ त्यस कुराको तिम्रो भाइलाई चोट पार्छ भने तिमी प्रेममा चलेका हुँदैन। जुन भाइको निम्ति ख्रीष्ट मर्नुभयो, तिमीले खाएको कुराबाट उसको नाश नहोस्। अर्थात् जुन भाइले जेसुकै गर्दैछ तभन्दा उसले गरेको कामलाई हामीले क्रिटिसाइज गर्नु हुँदैन। अर्थात् अत्यावश्यक विषयहरू बाहेकका कुराहरूमा गर्नु आवश्यक छैन। उदाहरणको लागि कोही मान्छेले मासु खाँदैन, सागसब्जी मात्रै खान्छ भनेदेखि सागसब्जीमा मासु खानेले ए त्यो त मासु नै खाँदैन, अहिलेको 21औं शताब्दीको समयमा पनि कस्तो मान्छे होला भनेर कुरा गर्नु बेकार छ प्रियजनहरू। कसैले सुँगुरको मासु खाँदा ए त्यो त मान्छे सुँगुरकै मासु खाँदैन, कस्तो 21औं शताब्दीमा पनि बाइबलले जहाँ पाए त्यहीँ जे पाए त्यही खाऊ भनेर लेखेको छ, त्यसले खाँदैन, कस्तो मूर्ख मान्छे होला। यस्तो किसिमले क्रिटिसाइज गर्नु आवश्यक छैन प्रियजनहरू। त्यसरी आवश्यकै नभएको कुराहरूमा कुरा गरेर न्याय गर्ने काम चर्चमा भइराखेको हुन्छ भने पास्टरले अगुवाहरूको काम के हो भने ती सबै कुराहरूमा सुपरभाइज गर्ने, गाउँमा सुपरभाइज गर्ने, अनि त्यसपछि आएर घरेलु सङ्गतिमा सुपरभाइज गर्ने, मण्डली मण्डलीमा उनीहरू ग्रुपमा बसेका छन् भने के कुरा गर्छन्, हरेक ग्रुपमा एउटा एउटा लिडरहरू गएर चाहिँ बरु अगुवाई गर्ने, सुपरभाइज गर्ने, बोलेको कुराहरू, यी सबै कुराहरूबाट हामीले बिस्तार बिस्तार सिकाउनुपर्छ। सिकाउँदै सिकाउँदै चर्चलाई के गर्नुपर्छ त अनुशासित बनाउनुपर्छ। तर यति गर्दा पनि भनेको पनि 1 2 3 भनेको पनि मान्दैन भने त्यस्तो मानिस चाहिँ चर्चको लागि उपयुक्त हुँदैन प्रियजनहरू हो। हामीले यो कुरालाई एकदम विचार गर्नुपर्दछ। अनुशासनको पालना गर्दा हाम्रो मनोवृत्ति प्रतिशोधात्मक हुनु हुँदैन, तर मायालु, दया, डर मिश्रित प्रदर्शन गर्ने हुनुपर्छ। प्रियजनहरू, कसैलाई हामीले अनुशासनमा राख्यौँ भने उसलाई के हुनु हुँदैन त भन्दा प्रतिशोधात्मक हुनु हुँदैन, रिस हुनु हुँदैन, बदलाको भावना हुनु हुँदैन। तर के हुनुपर्छ त अरू सदस्यहरू मण्डलीका जति छन् ती सदस्यहरूलाई भन्दा त्यो अनुशासनमा राखेर त्यसलाई चाहिँ के भनेदेखि भूमिका विहीन गरिएको जो व्यक्ति छ हो त्यसलाई चाहिँ बढी माया गर्नुपर्छ। अझ सकिन्छ भनेदेखि ताकि उसले दया चिनोस्, परमेश्वरसँगको डर चिनोस्, परमेश्वरसँगको लाइनमा नलाग्दाखेरि कस्तो किसिमको अनुशासनको कारबाही हुँदो रहेछ भनेर त्यो कुरो बुझोस्। अनुशासनको कारबाही गर्दा पनि कसरी मलाई अरूलाई भन्दा बढ्ता प्रेम गरेको रहेछ भन्ने कुराहरू बुझोस् प्रियजनहरू। यहूदा 1:23 के भन्दछ? अरूलाई आगोबाट तानी निकालेर बचाऊ, कसै कसैलाई दया देखाउँदा होसियार गर, पापमय स्वभावद्वारा अपवित्र भएका वस्त्र समेत घृणा गर। प्रियजनहरू, वस्त्र समेत घृणा गर भनेको मतलब के हो त? वस्त्र भनेको के हो यहाँ हामीले बुझ्न सक्छौँ, चरित्र। उसको चरित्रलाई घृणा गर, मान्छेलाई प्रेम गर। प्रियजनहरू, दया देखाउँदा होसियार गर, उसको चरित्रमा तिमी फसेर जाउला, पाप स्वभावमा फसेर जाउला। उसको वस्त्र समेतलाई घृणा गर भनेको उसको सम्पूर्ण अनुशासनहीनताको चरित्रलाई घृणा गर्नुपर्दछ, तर त्यो मान्छेलाई प्रेम गर्नुपर्दछ। उसको घरमा जानुपर्छ, प्रार्थना गरिदिनुपर्छ, अनि काउन्सिलिङ गर्नुपर्छ, प्रेम देखाउनुपर्छ। त्यसपछि उसलाई कहाँ कहाँ बोलाएर, चर्चमा त आउँदैन होला, कहाँ कहाँ बोलाएर उसलाई काउन्सिलिङ गरिरहनुपर्छ, फलोअप गरिरहनुपर्छ, ताकि उसले यो कुरा बुझोस् कि मेरो बिग्रिएको चाहिँ चरित्रको कारणले गर्दा मैले दुःख पाएको हुँ, तर मलाई त चर्चले अत्यन्तै प्रेम गर्दो रहेछ भन्ने कुराहरू उसले बुझ्नु पर्दछ प्रियजनहरू हो। त्यस्तै गरिकन हामी आउँछ, यसमा कुनै इन्कार छैन। चर्च अनुशासन बुद्धि र पास्टरल प्रयोगको समस्याहरूले भरिएको छ। भनेको मतलब के भनेदेखि यसमा कुनै इन्कार छैन। भनेको मतलब के हो त भन्दा हामीले चाहिँ त्यस्तो चर्चमा अनुशासन गरेको मानिसलाई इन्कार, तिमीलाई हामीले इन्कार गरेको छैन, तिमी हाम्रो लागि पहिला जस्तो थियौ त्यस्तै नै हो भनेर चाहिँ बुद्धि र पास्टरलको बुद्धि प्रयोग गर्नु पर्दछ। तर यस्तो प्रयोगको समस्याले भरिएको छ भने चाहिँ के हुन्छ, चर्चको अनुशासन चाहिँ के हुन्छ त भन्दाखेरि बिग्रिएर जान्छ प्रियजनहरू, मान्छे पनि भड्किएर जाने सम्भावना हुन्छ। तर हामीले यो याद गर्नै पर्छ कि सम्पूर्ण क्रिस्चियन जीवन कठिन र दुर्व्यवहारको लागि खुल्ला छ। अर्थात् हाम्रो जीवन चाहिँ के हो त भन्दाखेरि प्रियजनहरू, हामी जब विश्वास गरिसकेपछि के हुन्छ, हाम्रो जीवनमा समस्याहरू आउँदछन्, दुर्व्यवहारहरू आउँदछन्, घरबाट दुर्व्यवहार, समाजबाट दुर्व्यवहार, कठिन जीवन, यस्तो जीवनहरू आउँदछ। अनि कतिपय अवस्थामा ऊ चाहिँ के भनेदेखि उसमा परीक्षामा पर्दछ अनि ऊ चाहिँ अनुशासनहीन हुन जाँदछ। त्यो कुरो चर्चले पनि बुझ्न पर्दछ। त्यसै कारणले गर्दाखेरि उसलाई एकदमै राम्रोसँग काउन्सिलिङ दिनु पर्दछ, किनभने यसलाई इन्कार गर्नु हुँदैन, किनभने उसलाई चाहिँ के भनेदेखि समस्या समस्याले भरिएको मान्छे हो भनेर सोच्नु हुँदैन। त्यहाँ उसलाई चाहिँ असाध्यै याद गर्नुपर्दछ, उसका समस्याहरू पनि पहिचान गर्नुपर्दछ, उसलाई कसले दुर्व्यवहार गरेको छ त्यो पहिचान गर्नुपर्दछ, के कारणले गर्दा उसको अनुशासनहीनता भयो त्यो पहिचान गर्नुपर्छ, अनि त्यसपछि आएर परामर्श दिनुपर्छ। प्रियजनहरू, हाम्रा कठिनाई व्यवहार नगरी छोड्ने बहानाको रूपमा प्रयोग गर्नु हुँदैन। अर्थात् हामीले के भन्नु हुँदैन त भन्दाखेरि हामीले त्यो मान्छेलाई तिमी जस्तो सुकै भए तापनि बहाना नगर, हामी तिमीलाई जसरी भए पनि अनुशासनको कारबाही गर्छौँ भनेपछि गर्छौँ, तिमी चर्चमा आउन पनि पाउँदैनौ, प्रभु भोज पनि खान पाउँदैनौ भनेर यस किसिमले उसलाई चाहिँ के भनेदेखि बहानाबाजी गरेर छेड्ने कामहरू, छोड्ने कामहरू अनि उसलाई चाहिँ चित्त दुखाउने कामहरू र चर्चबाट कहिले पनि गर्नु हुँदैन प्रियजनहरू। प्रत्येक स्थानीय मण्डलीले आफ्ना नेताहरू अथवा आफ्ना अगुवाहरू र सदस्यहरूको जीवन र शिक्षाको न्याय गर्ने जिम्मेवारी छ, विशेष गरी जब सुसमाचारको लागि मण्डलीको साक्षीसम्म सम्झौता गर्दछ। भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरले के गर्नुभएको छ त भन्दाखेरि अगुवाहरूलाई अथवा सदस्यहरूलाई अथवा चर्चको बडीलाई के गर्नुभएको छ त भन्दा न्याय गर्ने जिम्मेवारी दिनुभएको छ। थोरै तिना कति दिनुभएको छ त भन्दा थोरै दिनुभएको छ। के के दिनुभएको छ त भन्दा एकचोटि सम्झाउनु, दुईचोटि सम्झाउनु, तीनचोटि सम्झाउनु, त्यसपछि भएन भने पनि उसलाई के गर्नु त भन्दाखेरि कर उठाउने अथवा अन्य जाति जस्तो चाहिँ व्यवहार गर्नु। अन्य जाति अथवा कर उठाउनेलाई व्यवहार कसरी गरिन्छ? फेरि काउन्सिलिङ गरेर, फेरि भेट्न गएर, बारम्बार भेट्न गएर, फेरि सुसमाचार सुनाएर, फेरि परामर्श दिएर, अनि यस्तो किसिम त गरिन्छ। उसलाई चटक्कै छोड्ने त भनेको होइन नि प्रियजनहरू। त्यसै याकुबको 3:1 भन्छ, भाइ हो तिमीहरूमध्ये धेरैजना शिक्षक नहो, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुँदछ। प्रियजनहरू, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामीले कतिपय अवस्थामा चर्चले निर्णय गरो त गरो, तिमीले चुप, तिमी चाहिँ के भन्छ धेरै जान्ने नहौ भन्ने किसिमको कुरा पनि हामी गर्छौँ। अथवा पास्टरले कहिलेकाहीँ तिमीलाई भनेपछि गर न खुरुक्क लाएर भनेर यस्तो किसिमको अम्लो देखाएर पनि कुरा गर्छौँ। अथवा कतिपय अवस्थामा प्रिचिङ गर्दा, प्रचार गर्दाखेरि त्यस्तो किसिमको अलि बिब्लिकल पनि हामीले नसिकाउँदाखेरि मानिसहरूले यो त बिब्लिकल भएन क्यार पास्टर बा भन्दा तिमीले जानेको र मैले नजानेको मिल्छ भनेर पनि भन्न पछि पर्दैनौँ भने त्यस्तो अवस्थामा परमेश्वरको यहाँ वचनले भन्दछ याकुब 3:1 तिमीहरू होसियार रहौ है, तिमीहरू शिक्षक हुनेहरू होसियार रहो भनेको मतलब के हो भने धेरैजनाले जान्ने नहो भनेको के, जसले जानेको छ उसले जान्ने हुनु राम्रो हो, जसले जानेकै छैन म सिकाउन सक्छु भन्नु नराम्रो कुरा हो प्रियजनहरू। त्यसकारण तपाईँले सिकाउनको लागि प्रशस्त मात्रामा सिक्नुपर्छ प्रियजनहरू, प्रशस्त मात्रामा सिक्नुपर्छ। भनिएको छ तिमीहरू धेरै जान्ने नहो, धेरै तिमीहरू मध्ये धेरैजना शिक्षक नहौ है भनेको छ। यसको मतलब धेरैजना शिक्षक नहौ भनेको मतलब त जान्ने नहो है भनेको, जान्ने नहो है भनेको मतलब के हो त भन्दा तैँले जान्दैनस् त्यो भन्ने बेला तेरो अहिले क्वालिफिकेसन पुगेको छैन, गल्ती हुन्छ के भनेको, गल्ती हुन्छ। तैँले अहिले जान्ने हुने बेला भएको छैन, किनभने जसले जान्दैन उसले धेरै बोल्छ, जसले जानेको हुन्छ उसले धेरै बोल्दैन, जसले जानेको हुन्छ हुँदैन उसले धेरै सिकाउन खोज्छ, तर उसले धेरै के गर्छ, गलत सिकाउँदछ। प्रियजनहरू, हामीमध्ये कतिजना हाम्रो नेपालमा एउटा समस्या के छ भनेदेखि एउटा गुड न्युज पनि छ, एउटा समस्या पनि छ। गुड न्युज चाहिँ के छ भने संसारभरमा जति पनि 10 देखि 15वटा देशहरूलाई हामीले हेऱ्यौँ भने सबैभन्दा क्रिस्चियनिटी छिटो छिटो वृद्धि भएको देशमा 1 देखि 10 भित्र नेपाल पर्छ। नेपाल पर्छ। यति छिटो क्रिस्चियनिटीको डेभलप भयो, यति छिटो मान्छेहरूले प्रभु येशूलाई विश्वास गरेको देश संसारभरिमा 1 देखि 10 सम्म भित्रमा यो नेपाल पनि पर्छ। तर चाहिँ के भने क्वालिटी गुणस्तरको शिक्षक र पास्टरको चाहिँ एकदमै अनिकालै लागेको देशमध्ये यो देश पर्दछ। क्वालिटी एकदम सिकाउन सक्ने आत्मिक शिक्षकहरू, एकदमै आत्मिक पास्टरहरूको संख्या नेपालमा साह्रै कम्ती छ, साह्रै कमजोर छ। त्यसकारण त एउटा पास्टरले प्रचार गर्दै गर्दा मैले सुनेको थिएँ, आदिमा परमेश्वर हुनुहुन्छ, साह्रो साह्रो कराएको थियो, आदिमा परमेश्वर हुनुहुन्छ, परमेश्वरले आदिमा आदि मात्रै बनाउनु भयो। अनि आज मलाई होली स्पिरिटले बताउँदै हुनुहुन्छ, प्रियजन हो, पवित्र आत्माले बताउँदै हुनुहुन्छ, आदिमा परमेश्वरले भन्दै हुनुहुन्छ, हेर मेरा छोराछोरी हो, तिमीहरूको लागि मैले तिमीहरूको ज्ञान बुद्धि कम्ती छ भनेर मैले आदिमा आदि मात्रै बनाइदिएको छु, हेर, अनि त्यही त तिमीहरूलाई बुझ्न गाह्रो छ, सिँगै बनाइदिएको भएदेखि तिमीहरूलाई बुझ्न कति गाह्रो हुन्थ्यो होला, त्यही भएर तिमीहरूलाई मैले प्रेम गरेर आदि मात्रै बताइदिएको, कमसेकम त्यो त सिक भएर पवित्र आत्माले मलाई भन्दै हुनुहुन्छ भएर पास्टरले प्रिचिङ गर्दा मजाले भनिदिनु भयो। अब तपाईँले भन्नुहोस् उहाँले के भन्नुभयो प्रियजनहरू हो। त्यसकारण आदिमा परमेश्वर हुनुहुन्थ्यो, आदिमा परमेश्वरले बनाउनु भयो, के बनाउनु भयो? आदि मात्रै बनाउनु भयो, सिँगै बनाउनु भएन, किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले धेरै दिमागमा बोझ नदिएको के भनेपछि त सबै सुन्ने मान्छेले के भने हालेलुया, आमेन आमेन, ओहो कस्तो राम्रो कुरा, सबै कुरा नदिए तापनि हामीले बुझ्न नसक्नेलाई किन धेरै चाहियो। प्रियजनहरू हो, धेरै शिक्षक हुने काम नगर है भनेको के हो त भन्दाखेरि बाइबलले भन्न खोजेको कुरा के हो थाहा छैन, जे पाए त्यही बोलिदिने प्रियजन हो, जे पाए त्यही बोलिदिने। आज कतिजना हामीहरू, मैले कतिजना अनुभव गरेको छु, ल अब यहाँ चाहिँ पास्टरल ट्रेनिङ गर्नु पर्यो, ल अब डिटिएच बिटिएच गर्नु पर्यो, अब चाहिँ भन्यो भने सबै के मान्छेले के भन्यो, मैले त 20-22 वर्ष भइसक्यो मिसन गरेको, चर्च चलाएको, चलिरहेछ भइरहेछ, के को ताल्यो।
प्रियजनहरू, यस्तो किसिमको सोचाइ भयो भनेदेखि यही पदले समात्छ कि तैँमा धेरै शिक्षक हुने काम नगर, किनभने तेरो क्वालिटी नै पुगेको छैन, तैँले सिकाउनै सकेको छैन। पावलले पनि के गरेको थियो प्रियजनहरू त दमस्कसमा उसले बप्तिस्मा लिएपछि के गरेको, 3 वर्षभन्दा ज्यादा ऊ अरबियन कन्ट्रीमा गएर एक्लै परमेश्वरसँग त्यो के भन्छ परमेश्वरको वचनहरू सिकेको थियो प्रियजनहरू। उसलाई पुरानो नियम सबै आउँथ्यो। फारसीमा पनि ऊ एकदम फारसी हो। ऊ चाहिँ के भनेदेखि एउटा महासभाको सदस्य पनि हो, सानो मान्छे होइन। तर पनि उसले बप्तिस्मा लिइसकेपछि 3 वर्ष के गर्यो, परमेश्वरको सँगको नजिकको सम्बन्ध बनाउन र परमेश्वरको वचनहरूलाई गहिरिएर अध्ययन गर्नलाई ऊ चाहिँ अरबियन कन्ट्री त अरबतिर गएको कुराहरू हामी प्रेरितको पुस्तकबाट हामीले योभन्दा पहिला नै सिकिसकेका छौँ। पावल कस्तो थियो त भन्दाखेरि बप्तिस्मा लिइसकेपछि कस्तो भयो त पावल भन्दाखेरि पावल होइन सावल भन्नु पर्यो, सरी, सावल चाहिँ के गर्यो त भन्दाखेरि सावलले बप्तिस्मा लिने बित्तिकै पहिला बप्तिस्मा लियो अनि खाना खायो अनि त्यस जुरुक्क उठेर नजिकको सभाघरमा गएर प्रचार गर्न थाल्यो। अनि यसरी सभाघरमा गएर प्रचार गर्न थाल्यो। कसरी प्रचार गर्न थाल्यो? जोसिलो प्रकारले, एकदम जोसिलो प्रकारले प्रचार गर्न थाल्यो। कस्तो जोस भने नि त्यहाँका सभाघरहरूले त्यो उसको जोसलाई प्रभु येशूको बारेमा प्रचार गरेको कुरालाई थाम्न नसकेर मार्नै खोजेका थिए। भाग्नु परै परेन उता यरूशलेमतिर दोस्रोचोटि उता अरबबाट आएपछि पनि पछि पनि एकदमै प्रचार गर्ने क्या, एकदम जोसिलो भएर आगो भएर प्रचार गर्ने। बप्तिस्मा लिने बित्तिकैदेखिको त्यो मान्छे आगो थियो प्रचार गर्नलाई भनेपछि उसो भए त्यसले जति प्रचार गरेको थियो राम्रै प्रचार गरेको थियो होला त। अनि अरबमा गएर किन 3.5 वर्ष 3 वर्ष जति तालिम लिएर बस्नु परेको थियो? प्रियजनहरू हो, परमेश्वरको वचन स्पष्ट आफूलाई नभएसम्म प्रचार गर्न सिकाउनलाई अप्ठ्यारो पर्दछ। त्यसैले के त भन्दाखेरि हामीलाई यहाँ शिक्षक नहो भनेको छ, किनभने तिमीहरू जान्दछौ तिमीहरूको न्याय अझ कठोर रूपले हुँदछ। त्यसैले हामीले चर्च अनुशासन गर्दाखेरि हामीले कोही पनि मान्छेलाई ज्यादा शिक्षक जस्तो भएर अम्ल देखाएर त बाठो नहो, त अनुशासनको कारबाही गर्छु भनेर यस्तो किसिमको हैकमवादी चाहिँ चर्चभित्र चल्दैन, चल्नु हुँदैन प्रियजनहरू। त्यसैले गर्दाखेरि त्यो चर्चमा अनुशासन गरिएको मान्छेलाई अनि आफ्नो सदस्यहरू जो छन् त्योभन्दा पनि बढ्ता वास्ता फिक्री गर्नुपर्छ प्रियजनहरू। प्रेरित यी कुराहरूले के, यी कुराहरू पुष्टि कहाँ कहाँ हुन्छ त भन्दा प्रेरितको 17 अध्यायमा, 1 कोरिन्थीको 5 अध्यायमा, 1 तिमोथीको 3 अध्यायमा, 2 पत्रुसको 3 अध्यायमा र 2 यूहन्नाको पुस्तकमा तपाईले हेर्न सक्नुहुन्छ। यो पदहरू होइन कि अध्याय नै पढ्नुपर्ने भएको हुनाले तपाईलाई मैले अध्याय मात्रै देखाउन लागेको छु। प्रियजनहरू, अब त्यसपछि हामीले विचार गर्नेछौँ बाइबलीय मण्डली अनुशासन भनेको के हो त? परमेश्वरप्रतिको सरल आज्ञाकारिता हो र हामीलाई मद्दत चाहिन्छ भनेर स्वीकार गर्नु हो। बाइबलीय मण्डली अनुशासन भनेको चाहिँ के रहेछ त उसो त भन्दाखेरि परमेश्वरप्रतिको आज्ञाकारिता। किनभने परमेश्वरले भन्नुभएको छ तिम्रो भाइले यदि गलत काम गर्छ भने, तिम्रो भाइ भनेको को त? तिमी भनेको कसलाई भनेको? इसाईलाई भनेको। भाइ भनेको कसलाई भनेको? घरको भाइलाई भनेको होइन, मण्डलीको भाइलाई भनेको। तिम्रो भाइले तिम्रो विरुद्धमा भनेको मतलब के हो त? तिमी भन्ने बित्तिकै त्यहाँ चाहिँ के भनेदेखि एक वचन बहुवचन, यसलाई एक वचनमा लिउँ भनेदेखि एकजना व्यक्तिको विरुद्धमा अर्को व्यक्ति, मण्डलीभित्र झगडा परेको। तिमी भन्ने बित्तिकै यसलाई बहुवचनमा लिउँ भनेदेखि मण्डली पुरा होल मण्डलीसँग एकजना व्यक्तिको टसल, एकजना व्यक्तिले पुरा मण्डलीलाई अथवा पवित्रतालाई खलल पार्ने काम गरेको भनेपछि अब त्यसलाई के गर्नु पर्यो त भन्दाखेरि उसलाई चाहिँ सम्झाउने बुझाउने गर्नु पर्दछ। त्यो गर्नु भनेको के हो त भन्दाखेरि जस्ट परमेश्वरको वचनको आज्ञाकारिता हो। यसलाई हामीले स्वीकार गर्नुपर्छ, न कि यसलाई कसैलाई मैले न्याय गरे प्रभु येशूको जस्तो सिंहासनमा न्यायाधीश भएर न्याय गरेको होइन कि प्रभु येशूले त्यस्तो मान्छेलाई यस्तो यस्तो कारवाही गर भनेर भन्नुभएको हकसम्म मात्रै मण्डलीले त्यो मान्छेलाई त्यस्तो प्रकारको व्यवहार गर्न पाइन्छ प्रियजनहरू।
त्योभन्दा बढी पाइँदैन। के तपाईँ त्यस्तो संसारको कल्पना गर्न सक्नुहुन्छ जसमा परमेश्वरले हाम्रा सङ्गी मानवहरूलाई उहाँको न्याय लागू गर्न प्रयोग गर्नु भएन, जसमा आमा बाबुले बच्चाहरूलाई कहिले अनुशासन दिनु भएन, राज्यले कानुन तोड्नेहरूलाई कहिले सजाय दिँदैन र चर्चले आफ्ना सदस्यहरूलाई कहिले हप्काएनन्? के तपाईँ यस्तो चाहनुहुन्छ? तपाईँ यस्तो संसार चाहनुहुन्छ, यस्तो समाज चाहनुहुन्छ जुन समाजमा गलत काम गर्ने मान्छेलाई समाजले हप्काउँदैन, जुन देशमा गलत काम गर्ने मान्छेलाई पुलिसले पक्रेर अदालतमा लगेर थुनामा राख्दैन, यस्तो किसिमको ठाउँ जसमा जसले जे पनि गर्छ गर्न पाउँछ, जसलाई कसैले पनि यो नगर गरिस् भने तँलाई हात खुट्टा बाँध्छु भनेर भन्दैन, त्यस्तो राज्य जहाँ चाहिँ जे पनि अथवा कानुनको खिल्ली उडाउँदा पनि केही हुँदैन, केही मूल्य तिर्नु पर्दैन। के तपाईँ त्यस्तो चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने त अराजकता हो, त्यो त के हो भन्दा छाडातन्त्र हो। त्यसकारण के त्यस्तै गरेर चर्चमा पनि तपाईँले आफ्ना सदस्यहरूलाई जे पनि गरोस् भनेर नहप्काइकन ल ल ल ठिक छ ठिक छ भनेको भन्दाखेरि तपाईँको चर्च अराजक हुँदैन। त्यसकारण यदि अराजक बनाउन चाहनुहुन्न, अनुशासित बनाउन चाहनुहुन्छ, अपवित्र बनाउन चाहनुहुन्न, पवित्र बनाउन चाहनुहुन्छ भने त्यस्तो व्यक्ति जो कुहिँदछ त्यो व्यक्ति चाहिँ आफ्नै भाइ भतिजो, आफ्नै श्रीमती श्रीमान जोसुकै किन नहोस् त्यसलाई कारबाहीमा राख्नु पर्दछ, हप्काउनु पर्दछ, सच्याउनु पर्दछ, अनुशासनमा कायम गर्नु पर्दछ। प्रियजनहरू, हामी सबै न्यायको दिनमा आइपुग्नेछौँ। प्रियजनहरू, हामीले कहिल्यै यो नबुझौँ, हामी सबै न्यायको दिनमा आइपुग्नेछौँ एक दिन, जुन पार्थिव शरीर न्यायको प्रहार, पार्थिव न्यायको प्रहार कहिल्यै महसुस नगरी हामी माथिको ठुलो न्यायको बारेमा चेतावनी दियो। भन्नुको मतलब के भने प्रियजनहरू हो, कतिपय मैले पनि गल्ती गरेको होला, मैले पनि अनुशासनको कारबाही भोगेको होला, कतिपय तपाईँले गर्नुभएको होला, अनुशासनको कारबाही भोग्नु भएको होला। हाम्रो शरीरले गल्ती गरिसकेपछि, पार्थिव शरीरले गल्ती गरिसकेपछि त्यसलाई चाहिँ के भन्नेदेखि दण्ड भोगेको छैन भने त्यो शरीर चाहिँ शरीरले पछि गएको अन्ततोगत्वा अन्तिममा आउने न्यायको केही अर्थ बुझ्न सक्दैन। प्रियजनहरू, त्यस्तो पास्टर जसले आफ्नो चर्चमा बदमासी गर्नेलाई अनुशासनको कारबाही गर्दैन, त्यस्तो पास्टर माथि गइसकेपछि परमेश्वरको न्यायमा पर्दा रुनु कराउनु सिवाय अर्को केही काम लाग्दैन। त्यस कारणले त्यस्तो अगुवा पास्टर मात्रै होइन, चर्चमा हुने सबै पास्टरै हुन्, किनभने सबै के हुन् त भूमिका मात्रै फरक हो, सबैको परमेश्वरको राज्य विस्तार गर्ने काम हो। सबै कुनै एउटा मण्डलीको सदस्यले अर्को मण्डलीको सदस्यले पाप गरिराखेको छ भने त्यो पाप गरेको देखेर आँखा चिम्लिन्छ भने उसले त्यहाँनिर उसलाई चेतावनी नदिएको कारणले पछि गएर उसलाई परमेश्वरले चेतावनी दिँदा त्यो चेतावनी सहन थाम्न सक्दैन, किनभने ओहो मैले त गल्ती गरेछु भनेर रुन सिवाय त काम छैन प्रियजनहरू। त्यस कारणले चर्चलाई वृद्धि गर्नको लागि भनौँ, चर्च वृद्धि भनेको सङ्ख्या होइन, त्यो चाहिँ के हो त भन्दा गुणात्मक हो, गुणात्मक। त्यसैले यस्ता अस्थायी दण्डहरू जुन हामीले यो पृथ्वीमा पाउँछौँ नि, ती अस्थायी दण्डहरूको साथ आउनको लागि अपरिवर्तनीय न्यायको बारेमा हामीलाई सिकाउन परमेश्वर कति न्याय दयालु हुनुहुन्छ। यसको मतलब के त? परमेश्वरले हामीलाई भन्नुभएको छ, पछि स्वर्ग छिर्ने बेलामा तिमीलाई यस्तो यस्तो किसिमको समस्या आउन सक्छ, त्यसकारण तिमी अहिलेदेखि नै होसियार हौ भनेर केही मात्रामा चर्च अनुशासनको अभ्यास गर्न हामीलाई दिएर हामीमाथि परमेश्वरले के गर्नुभयो त? ज्यादती गर्नुभयो? होइन, दया देखाउनु भएको छ, ताकि हामीले यहाँ पृथ्वीमा हुँदा रिहर्सल गर्न सकौँ, पृथ्वीमा हुँदा अभ्यास गर्न सकौँ। त्यो अभ्यासको कारणले गर्दा पछि चाहिँ के भने स्वर्गमा पस्ने बेला, परमेश्वरको राज्यमा पस्ने बेला पनि यस्तै हुन्छ भनेर हामीले बुझ्न सकौँ यी पृथ्वीमा हुँदाखेरि।
त्यस कारणले परमेश्वर हामीमाथि दया गरिकन हामीलाई अनुशासनमा बस्न, नबस्दाखेरि दण्ड भाग भोग्न, त्यो दण्ड भोगेको अनुभव गर्न र तयारी हुन अनि तालिम प्राप्त हुनको लागि परमेश्वरले हामीलाई पवित्रताबाट बाहिर नजाओस्, बरु अनुशासनको कारबाही भोगेर पनि ऊ पवित्रतामै आओस्, फर्केर हिँडिरहोस् भन्ने उद्देश्यको लागि परमेश्वरले हामीमाथि, चर्चहरूमाथि यो परिपाटी दिएर अनुशासनको कारबाहीको ढोका केही मात्रामा खुल्ला गरिदिनु भएको छ। लुकाको 12:4-5 के भन्छ, मेरा मित्र हो, म तिमीहरूलाई भन्दछु, तिनीहरूदेखि नडराओ जसले शरीरलाई मार्दछन् तर त्यसपछि अरू केही गर्न सक्दैनन्, तर को देखि डराउनु पर्छ? म तिमीहरूलाई चेतावनी दिन्छु, तिनैदेखि डराउनु पर्छ जससँग शरीरलाई मारेपछि नरकमा फालिदिने शक्ति छ। म तिमीहरूलाई भन्दछु, तिनीदेखि नै डराओ। तपाईको चर्चमा कोही बदमासी निस्क्यो, अब तपाईँ ऊदेखि डराउनुहुन्छ? नडराओ। उसले तपाईँलाई के गर्ला? अझै भए केही आक्रमण गर्ला, आक्रमणदेखि नडराओ, कारवाही गर, त्यसमा केही चाहिँ यताउता गर्नु पर्दैन प्रियजनहरू, किनभने डराउनु त पर्छ, परमेश्वरदेखि कोहीसँग पनि डराउनु पर्दैन। त्यसकारण परमेश्वरको सेवामा कदम कहिल्यै पनि कम्प्रोमाइज नगर्नुहोस्, झुटा शिक्षासँग कम्प्रोमाइज नगर्नुहोस्, चर्चमा अपवित्रताको अभ्यास गर्नेसँग कम्प्रोमाइज नगर्नुहोस्, व्यभिचारीहरूसँग कम्प्रोमाइज नगर्नुहोस्, अनि त्यस्तो पापिष्टहरूसँग कम्प्रोमाइज नगर्नुहोस्। व्यभिचारीहरूसँग भन्नाले त्यो चाहिँ के भनेदेखि के भन्छ पश्चाताप गर्नुपर्ने आदि इत्यादि धेरै कुराहरू छन्। त्यो एकचोटि, दुईचोटि, तिनचोटि सम्झाउँदा पनि नमान्नेहरूसँग के को कम्प्रोमाइज गर्नु? अनि मेरो आफ्नो आत्मा बचाउनु पर्दैन? तिमीसँग कम्प्रोमाइज गर्दा मेरो आत्मा चाहिँ कता जान्छ नि? तिमी सँगसँगै म नर्क जानु पर्दैन, त्यसो हुनाले हुँदैन भनेर चाहिँ भन्न चाहिँ हामीले चाहिँ के गर्ने सक्नुपर्छ प्रियजनहरू। त्यसैले गर्दा यहाँ सुधारात्मक चर्च अनुशासन अभ्यास गर्न 5 सकारात्मक कारणहरू छन् जसले के गर्छ, प्रेम देखाउँछ। 5वटा कुराहरू तपाईँलाई म बताउँछु। सुधारात्मक चर्च अनुशासन हुनुपर्छ। अनुशासन, चर्च अनुशासन भनेको त्यो व्यक्तिलाई सदाको लागि फाल्ने होइन, सुधार गर्ने, उसलाई के गर्ने। पहिलो कुरा छ अनुशासित व्यक्तिको राम्रो भविष्यतिर लैजाने। अनुशासित व्यक्ति जो अनुशासन बसेको छ, अनुशासनमा बस्ने मानिसलाई अनुशासित बनायो भने उसको उद्देश्य के हो त? चर्चको उद्देश्य मान्छेलाई अनुशासित बनाउने, त्यो व्यक्तिको भविष्य बिग्रिएको छ, बिग्रिनेवाला छ, भत्केर जानेवाला छ, त्यसकारण उसलाई राइट फ्युचरतिर डोर्याउने काम चाहिँ के गर्नेदेखि चर्चले गर्नु पर्दछ। त्यो प्रकारको भूमिका खेल्नु पर्दछ प्रियजनहरू। दोस्रो कुरा छ अन्य इसाईले पापको खतरा देख्दा सजग हुने। तपाईँले चर्चमा अनुशासनको कारवाही गर्नुभयो, अनुशासनको कारवाही गर्दाखेरि मानिसहरूले देखे, समाजले देख्यो, अनि के भन्छ समाज? त्यो चर्चमा जस्तो पाए त्यस्तैलाई नपाउने रहेछ है, जो पाए एकदम अनुशासित हुनुपर्दो रहेछ, इसाई भने त यस्तो पो हुनुपर्छ त, इसाई भन्दा कहिल्यै झुटो नबोल्ने, अनुशासित व्यक्ति, आत्मिक व्यक्ति, घुँडा टेकेर प्रार्थना गर्ने व्यक्ति, झुटो नबोल्ने व्यक्ति, झुटो बोल्नेलाई यस्तो के भने बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएर हिँड्नेहरूलाई यो चर्चमा हुँदैन हुँदैन भनेर वरिपरिका छिमेकी अन्य जातिहरूले पनि देख्छन्, अन्य इसाईहरूले पनि देख्छन् र सबैजना सजग हुन्छन् प्रियजनहरू। तेस्रो कुरा छ सम्पूर्ण रूपमा चर्च स्वस्थ बनाउने। त्यसो गर्दा के हुन्छ त भन्दाखेरि जसरी हननिया र सफिरालाई कारवाही गर्दाखेरि चर्चमा एकदमै आत्मिक वृद्धि भएको थियो, त्यस्तै आत्मिक वृद्धि हुन्छ प्रियजनहरू। तपाईँले एउटा लिडरले खराब काम गर्यो भनेदेखि उसलाई तपाईँले अनुशासनको कारवाही गर्नुभयो भने ऊ रिसाएर सम्भवतः यसको बारेमा हामीले यस्तै छलफल पनि गरेका छौँ, सम्भवतः उसले के गर्छ त भन्दाखेरि चर्चै फुटाएर जान्छ, चर्चै फुटाएर जान्छ, उसको पछि पछि जान्छन् पापीहरू, उसको पछि पछि व्यभिचारी छ, व्यभिचारीको पछि पछि जा। तपाईँले व्यभिचार गर्नुभयो 1 2 3 भन्दा मान्दैन भने घरमा बुढी छ, व्यभिचारको काममा कुदै कुदै गर्छ भनेदेखि प्रमाण पनि भइसक्यो, त्यसो गर्नु हुँदैन भन्दा न्यु खोजेर कठालो समाता समेत गरेर अनि त्यसपछि उसले चाहिँ मानिसहरू चाहिँ कतिपय मानिसहरूलाई फुटाएर लिएर जान्छ प्रियजन। त्यसमा तपाईँले रुनु कराउनु केही गर्नु पर्दैन, don't worry. परमेश्वरमा तपाईँले निष्पक्ष हुनुहोस् र एकदम स्ट्यान्ड लिनुहोस्, पवित्रतामा स्ट्यान्ड लिनुहोस्। अनि बाँकी रहेका जति पवित्रतालाई मन पराउने मानिसहरू हुन्छन् तपाईँसँग हुनेछन्, जति पापलाई मन पराउने मानिसहरू छन् उतै जानेछन्, जान दिनुहोस्, फरक पर्दैन, परमेश्वरले फेरि तपाईँलाई आशिष दिनुहुनेछ। यो चाहिँ अहिले मैले यहाँबाट भन्नुपर्दा ग्यारेन्टी नै गर्न सक्छु।
फेरि पनि चर्चको कर्पोरेट साक्षी र त्यसले समुदायमा गैर क्रिस्चियनहरूलाई राम्रो छाप छोड्ने, अथवा चर्चले जुन प्रकारको छ, चर्चमा अनुशासनको कारबाही गर्ने चर्च छ भने, अथवा कोही मान्छे अपवित्र छ, त्यस्तो किसिमको चर्चमा गर्नु नहुने कामहरू गर्दछ, त्यस्तालाई कारबाही गर्यो, अनुशासनको कारबाही गरेर तपाईँ फेरि पनि त्यो व्यक्ति अनुशासनको कारबाही पाउने व्यक्तिलाई फेरि प्रेम गर्ने, जाने, सम्झाउने, के गर्ने आदि इत्यादि गर्नुभयो भने समुदायले नै यस्तो क्रिस्चियनिटीलाई के गर्नेछ त भन्दाखेरि राम्रो मान्नेछ र यो क्रिस्चियनहरूको परिपाटीले समाजमा नै असल छाप छोड्नेछ प्रियजनहरू। र अन्त्यमा परमेश्वरको महिमा हुनेछ प्रियजनहरू। अन्त्यमा के हुनेछ? परमेश्वरको महिमा हुनेछ। र अन्त्यमा हाम्रो पवित्रताले, हेर्नुहोस् है, परमेश्वरले के भन्नुभएको छ? तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। अनि त्यसपछि हामीले के भन्दै थियौँ हिजो अस्ति? तीन प्रकारका पवित्रता हामीले भन्दै थियौँ। के भन्दै थियौँ? स्थिति पवित्रीकरण, त्यसपछि प्रगति के पवित्रीकरण, अनि के भन्छ पवित्री के भन्छ सरी प्रगतिशील पवित्रीकरण, अनि त्यसपछि आएर के त भन्दाखेरि अन्तिमको पवित्रीकरण। अर्थात् इङ्ग्लिसमा के भन्छ? सुरुको पवित्रीकरणलाई भन्छ situational sanctification, progressive sanctification, ultimate sanctification. तीन प्रकारको स्याङ्टिफिकेसन हुन्छ। अनि हो त्यो तीन प्रकारको स्याङ्टिफिकेसन भन्नुको मतलब के हो त भन्दा परमेश्वरले भन्नुभएको छ तिमी पवित्र हौ किनभने म पवित्र छु। त्यसकारण है परमेश्वरको प्रतिबिम्ब हुनुपर्छ। पवित्रीकरणको अभ्यास गरेर जति जति हामी पवित्र हुन्छौँ त्यति परमेश्वरको नजिक हुन्छौँ। कराएर, चिच्याएर, प्रार्थना गरेर, यो गरेर मनभरि भारी पापको भारी बोकेर हामी पवित्रीकरणतिर जान सक्दैनौँ। प्रियजनहरू, यो संसार एकातिर पर डल्लो छ, हामी ओर प्रभु येशूको काखमा बसिराखेका छौँ भन्ने महसुस गर्नुहोस्। एउटा डल्लो ऊ पर छ, पर डल्लो छ। तपाईँ बेलुकाको अथवा बिहानको सूर्य झुल्किँदाखेरि अथवा अस्ताउँदाखेरि देख्छन् त्यो पर डल्लो। त्यो डल्लोमा सबै मान्छे त्यहीँ छन् र छन्। म चाहिँ यहाँ के रहेछु त भन्दाखेरि प्रभु येशूको काखमा आनन्दले बसिरहेको छु। त्यो डल्लोमा के के भइरहेछ मलाई केही चासो छैन। म चाहिँ कहाँ छु? प्रभु येशूसँग छु। यसको के कसरी हुन्छ त्यो? पवित्रतामा वृद्धि। तपाईँ पवित्रतामा जति वृद्धि हुन सक्नुहुन्छ परमेश्वरको प्रतिबिम्ब त्यति तपाईँले बोक्नुहुन्छ। तपाईँ क्रिस्चियन हुँदैमा स्वर्ग जाने होइन, पवित्रताको प्रतिबिम्ब बोकेर हिँड्नुपर्छ प्रियजनहरू हो। त्यसैले गर्दा हामीहरूको मुख्य उद्देश्य के हो त भन्दा चर्चलाई स्वस्थ बनाउने हो। चर्चलाई स्वस्थ बनाउने हो भन्दै गर्दा चर्चलाई पवित्र बनाउने हो भनेको क्या? चर्चलाई पवित्र बनाउने हो भन्दै गर्दा प्रभु येशू अन्तिमका दिनहरूमा चर्चलाई लिन आउँदाखेरि हाम्रो चर्च त रेडी छ प्रभु, खुट्टा उचालिसकेको छ भन्न सक्ने हुनु पर्यो के? त्यस्तो किसिमको चर्च चाहिँ हाम्रो हुनु पर्यो। छ कि छैन त भन्दाखेरि चाहिँ के भने अहिलेसम्म हामीले भनेको कुराहरू कतिवटा 10-15वटा लक्षणहरू हामीले बताएका छौँ। तपाईँले त्यो हेर्नुहोस् र आफ्नो चर्चलाई आफैले जाँच्नुहोस् र आफ्नो चर्चलाई आफैले सच्याउनुहोस्। किनभने तपाईँ हामी परमेश्वरको मार्गमा आउनु भनेको नर्क जानलाई होइन, पवित्र हुनलाई हो, पवित्रताको प्रतिबिम्ब बोक्नलाई हो। त्यसको मतलब परमेश्वरसँग सदा सर्वदा रहनलाई हो। आमेन। चर्चको सदस्य हुनुको अर्थ हाम्रो घमण्डको लागि होइन, तर परमेश्वरको नामको खातिर हुनुपर्छ। बाइबलीय चर्च अनुशासन स्वस्थ चर्चको अर्को महत्त्वपूर्ण चिन्ह हो। त्यसकारण प्रियजनहरू हो, चर्चलाई स्वस्थ बनाउनको लागि चर्चमा अनुशासनको डन्डा पनि त्यहाँ हुनुपर्छ। किनभने पास्टरको हातमा के दिएको छ थाहा छ? डन्डा दिएको छ। डन्डा किन डन्डा दिएको छ? पास्टर भनेको पास्टर होइन, अगुवा भनेको के, पास्टर भनेको के होइन? खासमा पास्टर भनेको के हो त भन्दाखेरि पास्टर भनेको नाम मात्रको धारी होइन। पास्टर भनेको के हो त भन्दा गोठालो हो। गोठालो भनेको के हो त? गोठालोको हातमा के हुन्छ? लट्ठी हुन्छ। त्यो लट्ठी भनेको के हो? अनुशासनको लट्ठी हो। अनि त्यो लट्ठी भनेको के हो त? थुमथुमाउनलाई पनि लट्ठी हो। त्यो लट्ठी भनेको के हो त भन्दा उत्साहको लट्ठी हो। त्यो लट्ठी भनेको के हो त? ट्वाङ्ग टाउकोमा हान्ने लट्ठी पनि हो प्रियजनहरू हो। त्यस कारणले लट्ठी चलाउनुहोस्, लट्ठी चलाउनुहोस् प्रियजनहरू, यसमा केही चिन्ता गर्नु पर्दैन प्रियजनहरू। हालेलुया। र आजको हामीले यहाँसम्म सकेका छौँ। अब तपाईँहरूलाई केही कोसेलीहरू, बिना कोसेली अलि जान गाह्रो पर्छ, तपाईँहरूलाई कोसेली हामीले प्रस्तुत गरेका छौँ। सम्पूर्ण कोसेलीहरू यहाँ फिर्ता गर्नुपर्दा बाइबलीयद्वारा पुष्टि गर्नुपर्नेछ। यी कोसेलीहरू यस प्रकार रहेका छन्। तपाईँको अध्ययन र अनुभवको आधारमा अनुशासित मण्डली सदस्य र मण्डली अनुशासनमा भएका पाँच पाँचवटा समानता र पाँच पाँचवटा भिन्नताहरू लेख्नुहोस्। वाउ, हालेलुया। दोस्रो कोसेली छ, मण्डली अनुशासनको प्रक्रियाले कसरी काम गर्छ लेख्नुहोस्। तेस्रो र अन्तिम कोसेली छ, बाइबलले अरूको न्याय नगर्नु भन्छ, तर पनि मण्डलीले मानिसहरूलाई अनुशासनमा राख्दा अरूको न्याय गरेको भएन र? अरूको न्याय नगर्नु र मण्डलीले सदस्यको न्याय गरेको अवस्थालाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ? यो तीनवटा कुराहरू चाहिँ तपाईँलाई कोसेली दिएको छ, तपाईँकोमा आइसकेको छ। सायद यो डिसेम्बर 5 कि 16 सम्ममा होला, इमेलमा चेक गर्नुहोला। त्यो दिनसम्म यो कोसेली हामीलाई भोक लागिराखेको हुन्छ, फिर्ता गरिदिनु होला, हामी खानेछौँ। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। The end of chapter 11, chapter 11 सकियो आजबाट। र चाहिँ के भनेदेखि अर्को दिन च्याप्टर 12 सुरु हुन्छ। पार्ट 25 सकियो, अर्को दिन 26 बाट सुरु हुनेछ। Thank you so much, God bless you, hallelujah. तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूले जसरी परमेश्वरको वचन सुन्नुभएको छ, परमेश्वरले सबै तपाईँहरूलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामीहरूले यस्तो कन्ट्राडिक्टरी हुने कुराहरू बताइरहेका छौँ, तर तपाईँ परमेश्वरको वचनलाई हामीले छोडेका छैनौँ। एउटा मण्डलीलाई पवित्र गर्न सकिएन भने त्यो मण्डली प्रभु तपाईँ कहाँ कसरी समाहित हुन आउन सक्छ र प्रभु? त्यसकारण हाम्रो भित्र आत्मा रुँदछ प्रभु। मण्डलीमा भएका सांसारिक गतिविधिहरू देख्दाखेरि हाम्रो आत्मालाई प्रभु तरबारले हानेर छिरेको जस्तो हुन्छ प्रभु। त्यस कारणले प्रभु आज कति मण्डलीहरूमा सांसारिक गतिविधिहरू भएको देख्छु प्रभु परमेश्वर पिता। परमेश्वरले जतिजना आज यहाँ सुन्दै हुनुहुन्छ उहाँहरू सबै मण्डली परिवारहरूलाई आफ्नो आफ्नो मण्डलीलाई स्वस्थ बनाउने प्रभु तपाईँ परमेश्वरले जोस दिनुहोस्, जाँगर दिनुहोस् परमेश्वर पिता। सबै मण्डलीहरू पवित्र हुनुपर्छ प्रभु। हामी बिन्ती गर्दछौँ तपाईँ परमेश्वरले हरेक मण्डलीका सदस्यहरूलाई चलाउनुहोस् परमेश्वर पिता। प्रभु अनुशासित बनाउनुहोस् प्रभु। अनि त्यो मण्डली प्रभु साँच्चै नै प्रभु तपाईँले भनेको जस्तो तिमी पवित्र हौ किनभने म पवित्र छु, कवि पवित्र हुँ भन्नुभएको छ प्रभु। साँच्चै नै हामीले मण्डलीभित्र पवित्रताको मात्र अभ्यास गर्न सकौँ प्रभु। अनि त्यस्तो अभ्यास गर्न नसक्ने, पवित्रताको अभ्यास गर्न नसक्ने भाइहरूलाई प्रभु सम्झाउन सकौँ, बुझाउन सकौँ। गाली होइन, तिरस्कार होइन, इन्कार होइन, तर बुझाउन सकौँ, सम्झाउन सकौँ। अनि सुरुदेखि नै उनीहरूलाई प्रभु तालिम दिएर अगाडि बढाउन सकौँ प्रभु। उनीहरू पनि त प्रभु अनुशासित नहुने मानिसहरू पनि त प्रभु स्वर्ग जानै भनेर आएका हुन्छन्, मुक्ति पाउने भनेर आएका हुन्छन्। उनीहरूले नजानिकन गल्ती गरेका हुन्छन् प्रभु। मण्डलीले उनीहरूलाई असाध्यै प्रेम गरेर उनीहरूको गल्ती कमजोरीलाई प्रभु अनि एउटा साधारण कुरा सम्झिएर प्रभु उनीहरूको मानवले गर्ने कमजोरी सम्झेर पश्चाताप गर्न लगाउँदै सच्याउँदै प्रभु उनीहरूलाई पनि प्रभु स्वर्गको मार्गमा हिँडाउन सक्ने मण्डलीहरू विस्तार गर्नुहोस् भनी हामी बिन्ती अनि प्रार्थना गर्दछौँ प्रभु। प्रभु तपाईँ परमेश्वरको चरणमा हामी आउँदछौँ, किनभने सम्पूर्ण मण्डलीहरू प्रभु जति पनि संसारमा मण्डलीहरू छन् ती सम्पूर्ण मण्डलीहरू प्रभु हामीहरूकै मण्डली हुन्, मेरै मण्डली हुन् प्रभु। किनभने ती सबै मण्डलीको पिता तपाईँ हुनुहुन्छ, सबै मण्डलीको शिर तपाईँ नै हुनुहुन्छ प्रभु। कतिजना मानिसहरूले यसरी पढाउँदै गर्दा मण्डली फुटाएर हिँडेको कुराहरू पनि देख्दछौँ प्रभु। हामीले प्रभु तपाईँसँग प्रतिज्ञा गरेका छौँ परमेश्वर पिता, हाम्रो कारणले कुनै पनि मण्डली नफुटोस्, फुट्ने छैन, हामी त्यो काम गर्ने छैन भनेर हामी प्रतिज्ञा गरेका छौँ प्रभु। किनभने एक मण्डली फुटाएर परमेश्वर पिता अर्को मण्डली बनाउनाले हो प्रभु मान्छेले आफूलाई त चिन्लान्, तर परमेश्वर पिता त्यो बाइबलीय हुन सक्दैन परमेश्वर, तपाईँको आशिष हुन सक्दैन, तपाईँको आदेश अनुसार हुन सक्दैन। त्यस कारणले परमेश्वर पिता, हामी जति पनि मण्डलीहरूलाई हामी बलियो बनाउन सकौँ, अनुशासित बनाउन सकौँ। सबै मण्डली अनुशासित भयो भने, सबै मण्डली पवित्र हुँदछन्। सबै मण्डली पवित्र भयो भने तपाईँ परमेश्वरसँगको सङ्गति एकदमै नजिकको हुनेछ अनि आशिषित हुनेछन्। परमेश्वर पिता प्रभु तपाईँ परमेश्वरले जतिजना आज सुन्दै हुनुहुन्छ युट्युबमा, फेसबुकमा, जुममा, सम्पूर्णलाई तपाईँ परमेश्वरले आफ्नो आफ्नो मण्डलीभित्र कस्ता कस्ता रोगका लक्षणहरू देखिएका छन् परमेश्वर, ती सबै कुराको पहिचान गरेर ती सब कुरालाई एक एक गरी हटाउनको लागि प्रभु तपाईँ परमेश्वरले मण्डलीमा सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको पवित्र आत्माले काम गर्नुहोस्। हामी यही बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको आफ्नो परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग र बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, सबैलाई जय मसीह। God bless you.